नेपालखबर.com को खबर समयमा आज एउटा विशिष्ट अतिथि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका युवा तथा बौद्धिक नेता गुरुराज घिमिरे। गुरुराज घिमिरे स्वभावैले राजनीतिक विश्लेषक पनि हो, स्वभावैले युवा नेता पनि हो र बौद्धिक नेता पनि हो। विश्लेषणात्मक क्षमता उहाँसँग छ। यद्यपि उहाँले केही साता अगाडि एउटा यस्तो आर्टिकल एउटा अनलाइन खबरमा लेख्नुभयो, त्यहाँ यस्तो तर्क र विचार उहाँले प्रस्तुत गर्नुभएको छ कि नेपाली राजनीतिमा र नेपालका राजनीतिक दलहरूमा अत्यन्तै एउटा हानिकारक चिज पस्यो। त्यो चिज भनेको के हो भने जो नेतासँग नजिक हुन्छन् ती मान्छेहरू मात्रै नेतृत्वमा आउँछन्, तर जो स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्छन् र काम गर्छन् त्यो कर्मको कसैले पनि मूल्याङ्कन गर्दैन। त्यसो हुनाले अब नेपालको राजनीति र नेपालको लोकतन्त्र कता गइरहेको छ र युवा सहभागिता राजनीतिमा किन आवश्यक छ भन्ने सन्दर्भमा आज हामी विशेष छलफल गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अघि नै पृष्ठभूमिमा भने, तपाईँकै उपस्थितिमा एउटा भेला भएछ। त्यो भेलाको पृष्ठभागमै के भनिएको छ भने, त्यो आर्टिकलको पृष्ठभागमै भनिएको के छ भने, त्यो ललितपुर महानगर क्षेत्र नजिक भएको भेला थियो। त्यो भेलामा देशभरका विशेष त नेपाली काङ्ग्रेसमा, विशेष नभनौँ नेपाली काङ्ग्रेसकै यस्तो जमात थियो, त्यो जमात निरन्तर निरन्तर पार्टीमा पसिना चुहाइरहने, परिश्रम गरिरहने, लोकतन्त्रका लागि लडिरहने, अलिकति पनि पार्टीका हित विपरीत काम नगर्ने, तर पार्टीको संस्थापन पक्षबाट हेपिएका, दलिएका र पिल्सिएका नेता कार्यकर्ताहरूको भिड थियो र त्यहाँ तपाईँ जानुभएको थियो। अनि त्यहाँबाट एउटा तपाईँले उद्घोष गर्नुभयो, तपाईँको आर्टिकलले बताउँछ कि छोडौँ कि भिडौँ, कि छोडौँ कि भिडौँ, कि अब नेपाली काङ्ग्रेसमा तपाईँ जस्ता बौद्धिक युवा र उपल्लो तबकाका नेताहरू बिचमा आमान्य सामान्य लडाइँ हुन लाग्यो हो? बताइदिनुहोस्।
अब हेर्नुहोस्, बडा गम्भीर विषय उठाउनुभयो प्रश्नको रूपमा अथवा जिज्ञासाको रूपमा। हामी नेपालको राजनीतिमा एउटा यस्तो युग भोगिरहेका छौँ। वास्तवमा यो युग चाहिँ एक प्रकारले दिग्भ्रमित छ, दिग्भ्रमित छ अहिलेको युग, यो कालखण्ड।
दिग्भ्रमित छ। कारण
कारण के हो भने हामीले एउटा राजनीतिक प्रणालीको स्थापना गऱ्यौँ होइन, विगतका अभ्यासहरूभन्दा अघि बढेर, जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ र विगतका अभ्यास गरिएका प्रणालीभन्दा यो उन्नत हो। यो चाहिँ जनताको सर्वोपरि हितमा केन्द्रित हुन्छ र यसले जनतालाई गुनासो गर्ने ठाउँ राख्दैन र नयाँ पुस्ताको भविष्यलाई पनि सुरक्षित गर्छ, नेपालको भौतिक विकास पनि गर्छ, देशको उन्नति गरेर देशलाई प्रतिष्ठित राष्ट्र बनाउँछ, मुलुकलाई प्रतिष्ठित बनाउँछ, अन्तर्राष्ट्रिय रूपमा
उन्नत बनाउँछ,
उन्नत बनाउँछ भौतिक विकास गरेर र जनतालाई सुख दिन्छ। आखिर राजनीतिको मूल आत्मा भनेको पनि त्यही हो। अरू ठुला ठुला ठेली ग्रन्थ पढ्नु पर्दैन, शास्त्र पढ्नु पर्दैन, राजनीति के हो भनेर बुझ्ने हो भने जम्मा जनताको सुख। त्यसका निम्ति चाहिँ एउटा निश्चित कार्य, एउटा निश्चित राजनीति प्रणाली जसमा सबैको सहमति हुन्छ, सबैले त्यसमा चाहिँ यो प्रणालीका माध्यमबाट अगाडि बढ्न उपयुक्त हुन्छ भनेर चाहिँ नि सम्मति जनाउँछन्।
जनहितकारी कार्य,
त्यो प्रणाली मार्फत चाहिँ देशको उन्नति, उन्नति भन्नाले अब हरेक क्षेत्रको उन्नति
विभिन्न इन्डेक्सहरू त छँदैछन् नि।
छँदैछन्। भनेपछि देशको उन्नति, भौतिक विकास यसमा जोडिहाल्छ र समग्रमा त्यसले दिने भनेको जनतालाई सुख दिने, तर जनता अधिकार सम्पन्न, जनताको आवाज चाहिँ नै को कदर राज्यले गर्ने खालको चाहिँ नि एउटा व्यवस्था, राज्य व्यवस्था र त्यसका मार्फत नेपालको चाहिँ अन्तर्राष्ट्रिय पहिचान र संसारको कुनै पनि कुनामा जाँदा नेपाली भन्दाखेरि चाहिँ नि शिर चाहिँ नि निहुराउनु नपरोस्। राजनीति त यत्तिकै लागि त हो नि, र हाम्रो निश्चित टेरिटोरी चाहिँ यसको सुरक्षा, यसको स्वाधीनता, यसको सार्वभौम सत्ताको रक्षा र सँगसँगै हामीले गर्नुपर्ने चाहिँ के हो भने छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध, जोसुकै छिमेकी होस्, भौगोलिक रूपमा
अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रगाढ बनाउने, सद्भावपूर्ण बनाउने समुद्र सम्बन्ध
टाँसिएका मुलुकसँग सुमधुर सम्बन्ध, प्रगाढ सम्बन्ध होइन, र अब टाढाका पनि संसारको अहिलेको जुन शक्तिको होडमा शक्तिशाली भनिएका राष्ट्रहरूसँग पनि सन्तुलित सम्बन्ध। यही हो राजनीति भने। मात्रै एक परिच्छेदमा राजनीति के हो भन्दा यति भए पर्याप्त।
के हो भन्दा ऐना हुन्छ।
अरूको वाद विवाद, अरूको अब विभिन्न विचारधारा सिद्धान्त भने चाहिँ पार्टीले अङ्गीकार गर्ने मान्यता हुन्। अहिले हामी कहिलेकाहीँ त बहस गर्छौँ नि त, वास्तवमा चाहिँ यो वाद ऊ वाद भन्छौँ।
मार्क्सवाद, लेनिनवाद, समाजवाद,
यी वादको बहस सुनेर संसारका मान्छेहरू चाहिँ छक्क पर्दा हुन्, यी कुन युगमा छन् भनेर, कहाँ छन् यिनीहरू भनेर।
कुन वाद हो भन्ने
त्यो वाद भने चाहिँ एउटा बाटो देखाउने मार्गदर्शक एउटा विचार मात्रै हो। वाद भने गर्ने हामीले नै हो, त्यसलाई आत्मसात गरेर।
हो, खास बाटो गर्ने।
र मैले अघि भने हामी दिग्भ्रमित एउटा प्रणाली लिएर आयौँ। अब यो प्रणालीलाई संस्थागत पनि गऱ्यौँ, संविधान पनि बनायौँ, तीन तहका निर्वाचन पनि गऱ्यौँ। तर अहिले हामीले राजनीतिक दलका नेतालाई, प्रधानमन्त्री भएका व्यक्तिलाई, पार्टीका प्रमुख भएका व्यक्तिलाई सोध्यौँ नेपाल कहाँ छ र कता जाँदैछ भन्यो भने गोलमटोल जवाफ आउँछ,
निश्चित जवाब, वस्तुगत जवाब आउँदैन।
आउँदैन, जनताले चित्त बुझाउने खालको जवाफ आउँदैन। र अब आउँ पार्टीभित्रको राजनीतिको परिप्रेक्ष्यमा, सन्दर्भमा अब आउँ कि हामीले त्यो भेला गऱ्यौँ र हामीलाई के लाग्यो भने नेपालको अवस्था पनि ठिक छैन र नेपालको अहिलेको चाहिँ कार्यकारी भूमिकामा रहेका, नेपालको राजनीतिमा पार्टीको कार्यकारी भूमिकामा रहेका हुन् अथवा देशको कार्यकारी भूमिकामा रहेका हुन् र ती व्यक्तिहरूले सही ढङ्गले मुलुकलाई अगाडि बढाइराखेका छैनन् र मूलत पार्टीलाई राम्ररी अगाडि बढाइराखेका छैनन्।
अहिले चाहिँ हामी पार्टीको सत्ताको विषय कुरा गरौँ। छैन,
तपाईँले अघि भन्नुभयो नि पार्टी संस्थापनबाट थिचिएका, मिचिएका, किनारामा धकेलिएका भन्नुभयो नि, यो चाहिँ जोसुकै संस्थापन भए पनि अहिलेको संस्थापन मात्रै होइन, त्यो हाम्रो भेलामा चाहिँ
मिचिएका धकेलिएका हो। होइन, तपाईँले कसैले इङ्गित गरेको भन्दा पनि पार्टीको संस्थापन पक्ष जो जहिले थियो हुन्छ, अहिले भोलि
जहिले जो हुन्छ संस्थापन विगतमा, अहिले भोलिको होला होइन, अर्को आउला अथवा यसैको निरन्तरता होला होइन। अब यो संस्थापनबाट चाहिँ वास्तवमा चाहिँ अपहेलित, तिरस्कृत, उपेक्षित र पार्टीमा लामो समय योगदान गरेका लगभग लगभग 40 वर्ष, 40 वर्ष, 20 वर्षदेखि 40 वर्षको बिचमा योगदान गरेका साथीहरूको उपस्थित थियो त्यहाँ।
40 वर्षसम्म योगदान गरेका,
कोही प्राध्यापन क्षेत्रमा राजनीतिबाट विरक्तिएर अथवा बलजफ्ती चाहिँ गलत्याइएर, मौका नदिएर होइन, भूमिका नदिएर, कोही चाहिँ नि अब सानातिना अरू व्यवसायमा, कोही आफ्नो परम्परागत खेतीपाती होइन, त्यसैमा पेसा व्यवसायमा भएका साथीहरू, अनि पार्टीको पनि सानोतिनो पार्टी संरचनाभित्रै रहेका तर कार्यकारी भूमिकामा नभएका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, भादरी संस्थाको चाहिँ केन्द्रीय समितिमा बसेका, केन्द्रीय नेतृत्व नै लिएका म जस्ता भनौँ न, अथवा जिल्लाको नेतृत्व लिएका, कलेजका सभापति भएका, सोयु सभापति भएका,
गला दिएका, खेतीपाती गर्ने, शिक्षण पेसा गर्ने, केही न केही पेसा व्यवसायमा भएका मान्छेहरू हुनुहुन्थ्यो। केही न केही राजनीतिक जागरण भएका, चेत भएका,
राजनीतिक जागरण चाहिँ भएका, राजनीतिक चेतना भएका र चाहिँ एउटा इतिहासको, नेपालको इतिहासको कालखण्डमा एउटा न एउटा भूमिका निर्वाह गरेका साथीहरूको बिचको हाम्रो छलफल, त्यो कुनै व्यक्तिको पक्षमा अथवा विपक्षमा होइन, कसैको विचारका अनुयायी पार्टीभित्रको हुन्छ नि त गुटगत,
आन्तरिक समस्या
पार्टीभित्रको आयाम चाहिँ मा चाहिँ गुटहरू हुन्छन् होइन, गुट सबै पार्टीमा छन्।
त छँदै छन्, सबै पार्टीहरूमा देखिन्छ।
एउटा गुट विशेषलाई प्रतिनिधित्व गर्ने र त्यो गुटलाई चाहिँ पक्षपोषण गर्ने अथवा चाहिँ भेला भएर गुट निर्माण गर्ने भन्ने कुनै पनि प्रयोजन थिएन। हामी चाहिँ खाली दिमागले एकचोटि भेटौँ न त भनेर चाहिँ एकजना पाटनको पहिल्यै सोभिस केदार मानसिंह बस्नेत भन्ने हाम्रो साथी, पुरानो साथी, उहाँले अगुवाई गरेर एउटा भेला हामीले 125 जतिको भेला हामीले गऱ्यौँ।
के हरि के बस्नेत भन्ने, के केदारमणि बस्नेत,
अनौपचारिक छलफल, हामीले कुनै एउटा हलमा भेला भएर भाषणबाजी पनि गरेनौँ
त्यो गुट हो कि होइन छलफल गरौँला, तपाईँको कुरा राख्नु
हजुर। र हामीले आपसका अनुभवहरू, अहिलेको अवस्था, आफू के गर्दैछौँ, पार्टीको अवस्था के छ, के लाग्छ भन्ने जस्ता विषयमा चाहिँ अनौपचारिक हामीले छलफल गऱ्यौँ र त्यसले साथीहरूको एउटा सम्बन्धमा नवीकरण, एक प्रकारले चाहिँ हामीले एकअर्कालाई एकदमै किप इन टच भन्छ नि, एकदमै
कोणबाट छलफल भयो। सद्भाव, सहृदयता,
त्यो बढाउने गरिकन फेरि पनि सम्बन्धलाई हामीले कायम राख्नुपर्छ र र भोलि पार्टीका विभिन्न चाहिँ नि गतिविधिमा पनि आफ्नो उपस्थिति जनाउनुपर्छ र मुलुकको राजनीतिमा पनि आफ्नो उपस्थिति जनाउने गरी आफूलाई तयार गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा भेलाको निष्कर्ष हामीले निकाल्यौँ।
निष्कर्ष। तर त्यहाँ चाहिँ तपाईँको शब्द चाहिँ बडो प्रतीकात्मक र खतरा छन्।
हजुर,
कि हामी छोड्छौँ कि हामी भिड्छौँ।
होइन त्यो
यसो सुन्नु, कि हामी छोड्छौँ कि हामी भिड्छौँ। कारण के हो भने पार्टीमा भुइँफुट्टाहरूको चाहिँ चकचकी भयो, जताततै भुइँफुट्टाहरू चाहिँ अगाडि बढिरहेका छन्, तर कर्मशील मान्छेहरू पछाडि फ्याँकिएका छन्। यसका कारणले कि पार्टी छोड्छौँ होइन भने आन्तरिकमा भिड्छौँ भनेपछि त एउटा भिड्ने तयारी हो कि क्या गुरुराज घिमिरेहरूले अर्को गुट तयार गर्ने हो कि चौथो पाँचौँ धार कता कता हो, धार धेरै छन् काङ्ग्रेसमा भन्ने पनि तल म कमेन्टहरू हेरेको छु नि मैले।
होइन, अब यस्तो भयो त्यो होइन, यसो हो, कसो भने चाहिँ अब हामीले जीवनको महत्त्वपूर्ण समय अथवा उर्वर काल त पार्टीका निम्ति दियौँ, देशका निम्ति दियौँ, योग्यता क्षमता सबै कुरा हामीले दियौँ।
के तपाईँले पनि सुरु गर्नुभयो र? त्यो त निश्चित दिएको छ।
अब त्यो हाम्रो लगानी खेर गयो त अब हामी पिठ्यु फर्काएर होइन, पार्टीले उपेक्षा गर्योभन्दैमा पिठ्यु फर्काएर पर भाग्ने या अब पार्टीलाई पनि सही बाटोमा ल्याउनका निम्ति काम गर्ने, अरू कसिने के जो जुर्मुराएर उठ्ने, जुर्मुराएर लाग्ने भन्ने विषयमा आफ्ना तर्क र अधिकांश साथीहरूको तर्क चाहिँ होइन, अब हामी चाहिँ हिजोको लगानीलाई खेर जान दिनु हुँदैन, हामी सङ्गठित भएर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र पार्टीभित्र हुने गतिविधिमा पनि चनाखो भएर हामी आफू पनि सरिक हुने र चाहिँ सरिक हुन नसकेका गतिविधिहरूलाई परैबाट हेर्नुपर्ने अवस्था हुँदाखेरि पनि बडो सचेततापूर्वक हेर्ने र आवश्यक सुझाव पनि दिने र चाहिँ आफूलाई चाहिँ क्रियाशील नै राख्ने, पार्टीभन्दा टाढा नलैजाने,
आन्तरिक रूपमा तयारी हुने, जुरुमराएर लाग्ने हो, निरन्तर क्रियाशील हुने,
पार्टीको दायराभित्रै बस्ने, निरन्तर क्रियाशील हुने भन्ने कुराकै चाहिँ पक्षमा साथीहरू उभिएको पाइयो र साथीहरूमा आत्मविश्वास अहिले पनि कायम रहेको, उत्साह अहिले पनि कायम रहेको, केही गर्नुपर्छ भन्ने भावना कायम रहेको, केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ आन्तरिक एउटा चाहिँ इच्छा शक्ति, मनोबल पनि कायम रहेको त्यो स्थिति पनि त्यहाँ हामीले देख्यौँ।
एक खालको आन्तरिक ऊर्जा, इच्छा शक्ति, मनोबल चाहिँ भएको। भनेपछि अरूले लगाएको जस्तो आरोप गुरुराजको चाहिँ टिम बनेको होइन।
अनि यस्तो हो, अब महाधिवेशनको बेलामा चाहिँ यो प्रतिस्पर्धा गर्नलाई चाहिँ यो समूह निर्माण हुन्छ, यो हुन्छ।
लाउन त लगाइसके, ए हुन्छ,
अब कम्युनिस्ट पार्टीहरूमा त हुन्छ, जहाँ कम्युनिस्ट मा त हुन्छ, यो त डेमोक्रेटिक पार्टी।
त्यो त भइरहेको होइन। म अरू कम्युनिस्ट पार्टीको कुरो छोडिदिनु, अहिले मात्र म नेपाली काङ्ग्रेसको कुरा गर्दैछु कि मैले भन्न खोजेको कुरा के हो भने तपाईँले यति महत्त्वपूर्ण चाहिँ सङ्केतहरू गर्नुभएको छ। एउटा तपाईँ दृष्टान्त दिउँ, तपाईँले भनेकै अर्जुनलाई महाभारतमा भनेको कुराको एउटा चाहिँ तपाईँले दिनुभएको छ।
हजुर, हो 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 हो, त्यहीँबाट सुरु गरेको छु।
मैले त राम्ररी आर्टिकल पढेको छु र तपाईँसँग संवाद गर्दैछु। त्यहाँ के भनेको छ भने मार्यौँ भने स्वर्गमा जान्छौँ, होइन, मार्यौँ भने स्वर्गमा जान्छौँ, मरेनौँ भने जित्यौँ भने चाहिँ हामी यहीँ रहन्छौँ, पृथ्वीमै रहन्छौँ भनेको प्रतीकात्मक अर्थले के जनाउँछ भने हामीलाई पार्टीले डोजरै लगाएर ठेगान लगायो भने त केही छैन, तर पार्टीमा दिग्विजय भयो भने त हामी पार्टीको नेतृत्व गर्छौँ। त्यसो हुनाले हामी के कमजोर छौँ र चाहिँ यताउति गर्नु, हामी अगाडि बढौँ भन्ने सङ्केत देखिँदैन र।
होइन, अब ठिक भन्नुभयो त्यो प्रसङ्ग अहिले सम्झाएर कि हाम्रा शास्त्रहरू भने हाम्रा लागि चाहिँ पथ प्रदर्शकै हुन्, मार्गदर्शकै हुन्।
तपाईँले गीताको उल्लेख गर्नुभएको छ,
त्यहाँ भएका राम्रा कुराहरूलाई हामीले ग्रहण गरेर अगाडि बढ्यौँ भने होइन, गीता चाहिँ वास्तवमा अब गड गिफ्टेडै मानिन्छ र संसारका केही बिक्री भएको र अमर शास्त्रहरूमध्ये यो चाहिँ उच्च कोटिको शास्त्र मानिन्छ।
अरू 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 संसारमा सबैभन्दा बढी बिक्री भएको पुस्तक पनि मैले पनि पढेको छु।
बाँकी विश्वले पनि यो पूर्वीय चाहिँ सभ्यता अथवा यो हाम्रो यो चिन भारतमा मात्रै होइन, हिन्दूहरूले मात्रै होइन,
होइन, सबैले त्यो त ट्रान्सलेट भएको छ धेरैले।
अरू धर्मावलम्बीहरूले पनि यसलाई चाहिँ उच्च कोटिको ग्रन्थ मानेका छन्। अब महाभारतको विषय आइहाल्यो, गीताको विषय आइहाल्यो। महाभारतको लडाइँको मैदानमा कुरुक्षेत्रमा चाहिँ नि अर्जुन अल्मलिएको कृष्णले देखिसकेपछि होइन, प्रश्न प्रतिप्रश्न गर्न थालिसकेपछि चाहिँ उनले चाहिँ यो कुरा भनेका हुन्, हे अर्जुन,
ए अर्जुनलाई कसले भन्नुभएको भन्नुभयो?
तिम्रो जन्म नै कृष्णले, वासुदेव कृष्णले अर्जुनलाई भने, अर्जुन तिम्रो चाहिँ जन्मै चाहिँ युद्धका लागि भएको हो होइन, मेरो यो अहिलेको रूप पनि चाहिँ संसारबाट अधर्म र अन्यायको असत्यको नाश गर्नका लागि हो, धर्मको रक्षा गर्नका लागि हो।
कृष्णले भन्नु भएको।
त्यसैले तिमी युद्धका लागि जन्मिएका हो र तिमी युद्ध गरेर जित्यौ भने पृथ्वीको भोग गर्छौ, राज्य भोग गर्छौ, मारियो भने स्वर्गमा जान्छौ, दुवैतिर तिम्रो लागि चाहिँ हितै हित छ, त्यसैले तिमी युद्धका लागि तयार हो भन्ने कुरा मैले त्यो लेख्न बस्दाखेरि झट्ट त्यो कुरा मलाई आयो।
राजभोग गर्छु त्यो त निश्चित छ, हितै हित छ भनेर हजुर
त्यसैले मैले त्यो कुराबाट नै मेरो आर्टिकल प्रारम्भ गरेँ र अरू विषयहरू उठेका विषयहरूलाई सिलसिलाबद्ध रूपबाट राख्ने कोसिस गरेको छु। त्यसैले पार्टीभित्र के राम्रो गरौँ, होइन, राम्रो गरौँ, राम्रो गऱ्यौँ भने त्यो भोग हामीले गरिहाल्छौँ। भोलि पार्टीले सही बाटो समात्यो, मुलुकको राजनीतिले सही बाटो समात्यो, सबै पार्टीहरूले सही बाटो समाते, अरू पार्टीको जिम्मा हामी लिन सक्दैनौँ, तर हाम्रो पार्टीले सही बाटो समात्यो भने त्यसको प्रतिफल हामीले प्राप्त गरिहाल्छौँ, होइन। होइन चाहिँ नि अब भएन, हामी चाहिँ पलायनै हुनु पऱ्यो भने पनि भोलि कोसिस गरे है यिनीहरूले, मर्ने मर्ने योद्धाले पनि त लड्दा लड्दै मऱ्यो भन्ने कुरा हुन्छ नि त भोलि, होइन।
भन्ने चाहिँ बनाऊ,
आउने आउने पुस्ताले त त्यो कुरा हेर्छ नि त, र यी लडाकु थिए, यी चाहिँ सही थिए, यी सत्यको बाटोमा हिँडे, यी न्यायको बाटोमा हिँडे, यिनले विवेक प्रयोग गरे र चाहिँ यिनी सही थिए भनेर नयाँ पुस्ताका निम्ति प्रेरणा पनि हुन्छ नि त्यो।
विस्थापित भए पनि केही गरेर देखाउँ भन्ने तपाईँहरूको जागरण भयो।
विस्थापित भए पनि नयाँ पुस्ताका निम्ति एउटा शिक्षा बनेर, होइन, हाम्रो भूमिका चाहिँ शिक्षाप्रद होस्, नयाँ पुस्ताका लागि प्रेरक बनोस्।
जे होस्, यो भाष्यबाट हामीले के बुझ्नु पर्यो भने, अब दुनियाँले के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र चाहिँ छ, तर त्यो आन्तरिक लोकतन्त्र कुनै निश्चित पार्टीका सत्ता चलाउनेहरूसँग बढी केन्द्रित छ र त्यहाँ बौद्धिक र कर्मशील युवाहरू बाहिरिँदैछन् भन्दा हुन्छ।
यस्तो छ मेरिटोक्रेसी, मैले योग्यतन्त्रको कुरा पनि गरेको छु, म भन्दैछु।
होइन, प्रश्न भन्नु न, भन्दा हुन्छ।
योग्यतन्त्र जब निस्तेज भएपछि मेरिटोक्रेसी, डेमोक्रेसी भनेको मेरिटोक्रेसी पनि हो। योग्यतन्त्र भनेको योग्यताले
त्यो अहिले आउँछ त्यो।
प्राथमिकता पाउने। तपाईँले भन्नुभएको कुरा के हो भने सही व्यक्ति, विवेकशील व्यक्ति र ठिक र बेठिक छुट्याउने व्यक्ति, गलत र सही छुट्याउने व्यक्तिहरूलाई वास्तवमा बडो उपेक्षापूर्ण व्यवहार गर्ने परिपाटी बढेर गयो, होइन।
तपाईँले त दुर्व्यवहार शब्द पनि उल्लेख गर्नुभएको छ, पार्टीभित्र दुर्व्यवहार छ है भन्नु हो, दुर्व्यवहारै छ है।
पार्टीभित्र पार्टी एक प्रकारको दुर्व्यवहारै छ, दुर्व्यवहार मात्रै होइन, शत्रुतापूर्ण व्यवहार छ, शत्रुतापूर्ण व्यवहार छ राजनीतिक दलभित्र, होइन।
राम्रो
मैले गरेको योगदान एकदमै उच्च योगदान, अरूले गरेको योगदानै होइन। मेरो विचार महान, अरूको त तुच्छ, अरूको विचार तुच्छ, होइन।
मूल्यहीन छ,
मेरो पार्टीमा सदाबहार महत्त्व, मेरो महत्त्व, अरूको चाहिँ महत्त्वहीन, अरू चाहिँ महत्त्वहीन, अरूको कुनै महत्त्वै छैन। यो किसिमको चाहिँ विभेद, डिस्क्रिमिनेसन पार्टीभित्र चाहिँ नै देखिन्छ।
विभेदीकरण ठुलो छ।
यो अब अरू पार्टीमा कति छ, अरू पार्टीका साथीहरू भेट्दाखेरि उहाँहरू पनि गुनासो गर्नुहुन्छ। एक प्रकारको यो सङ्क्रामक रोग जस्तो, यो पार्टी ऊ पार्टी त्यो पार्टी सबै पार्टीमा सङ्क्रामक रोग जस्तो। तर अब हामी आफूलाई लोकतन्त्रको एउटा मसिहा ठान्छौँ, होइन, लोकतन्त्रको अग्रणी,
अझै नेपाली काङ्ग्रेस त लोकतन्त्रको जननी नै भन्छ।
लोकतन्त्रको गुरुकुल ठान्छौँ, लोकतान्त्रिक पाठशाला ठान्छौँ, होइन, लोकतन्त्रको विश्वविद्यालय ठान्छौँ। भनेपछि हामी त अरूका निम्ति मार्गदर्शक हुनु पर्यो, अनुकरणीय हुनु पर्यो, अनुकरणीय हुनु पर्यो, अनुसरणीय, पथ प्रदर्शक हुनु पर्यो, अनुसरणीय हुनु पर्यो, मार्गदर्शक हुनु पर्यो, होइन।
अनुकरणीय हुनु पर्यो होइन, पथ प्रदर्शक हुनु पर्यो, हुनु पर्यो,
ती कुरामा हुनु पर्यो।
माता पिता जस्तो हुनु पर्यो नि लोकतान्त्रिक पार्टी।
हामी चुक्दै गएका छौँ,
निरन्तर निरन्तर स्खलित हुँदै गएको छौँ,
निरन्तर स्खलित हुँदै गएका छौँ। यो कुरा हामीले पार्टीका नेताहरूलाई बारम्बार विभिन्न फोरमबाट, पार्टीका फोरमहरूबाट पनि हाम्रा अधिवेशन हुन्छन्, सम्मेलन हुन्छन्, वडादेखि केन्द्रसम्म। अस्ति महासमितिको बैठक भयो, त्यो उच्च स्तरीय आयोजना हो,
निकै महत्त्वपूर्ण मानिन्छ।
महाधिवेशन पछिको उच्च आयोजना हो, त्यो एउटा वैधानिक थलो हो। त्यहाँ पनि साथीहरूले सुझाव दिनुभयो, देशभरिका साथीहरूले हरेक तहमा पार्टीका नेताहरूले उच्च स्तरका उपयुक्त सुझावहरू, गुणस्तरीय सुझावहरू प्राप्त गर्छन्, तर त्यसलाई पार्टीको आन्तरिक जीवनमा लागू गर्दैनन्, उनीहरूको व्यक्तिगत जीवनमा पनि लागू गर्दैनन्, क्रियान्वयन गर्दैनन्।
त्यो कपीमा लेखिन्छ तर उनले क्रियान्वयन गर्दैनन्।
त्यो एउटा विडम्बना छ पार्टीभित्र। त्यसैले यी सबै कुराहरूलाई बुझेको जमात थियो त्यो, होइन। सबै कुरा भोगेको, सबै कुरा बुझेको,
भारी बोक्नेलाई पनि थाहा हुन्छ नि त, पसिनाको मूल्य होइन, व्यवहारको।
सबै कुरा बिहोरेको, होइन। पार्टीका हरेक चाहिँ सङ्कटमा चाहिँ एकदमै छाती थापेर अगाडि उभिएको, तर अवसर आउँदाखेरि चाहिँ जहिले पनि उपेक्षाको शिकार भएको त्यो जमात थियो निरन्तर।
निरन्तर निरन्तर अवसर आयो उनीहरूलाई प्रताडित गरिन्छ।
एक प्रकारले किनारामा धकेलिने र अवसरहरूलाई केही व्यक्तिहरूले पालो गरी गरी चाहिँ आफूले मात्रै सीमित राख्ने, आसेपासेलाई बाँड्ने र आफ्नो चाहिँ प्रकारले आफ्नो तागतलाई बढाउने,
गणेश भक्तिहरूलाई होइन, मेरो शब्दमा चाहिँ गणेश भक्ति
बिल्कुलै बिल्कुलै त्यो प्रवृत्ति चाहिँ नि पार्टीभित्र बढेर गयो। त्यसैले अब यसलाई हामीले चाहिँ नि न्यूनीकरण गर्दै लानुपर्छ, नभए पार्टी बाँच्दैन होइन। पार्टी बाँचेन भने लोकतन्त्रको भविष्य पनि सङ्कटमा पर्छ, किनभने यही पार्टीले अगुवाई गरेर चाहिँ नि हिजो प्रजातान्त्रिक शासन प्रणाली स्थापना गर्यो, पुनर्स्थापनाको सङ्घर्षमा अगुवाई गर्यो, अरू सबै पार्टीलाई चाहिँ एकै ठाउँ आफू सँगसँगै उभ्याएर अरूको योगदान पनि मिसाएर होइन, प्रजातन्त्र
46को होस्, 63को होस्, 7 सालकै होस् होइन,
7देखि लिएर 46देखि लिएर 62 63देखि लिएर आजसम्म हामी सबै एकै ठाउँ अरू पार्टीलाई पनि सँगै उभ्याएर अरू पार्टी पनि साथै भएर अगाडि बढिराखेका छौँ
नेतृत्व गर्न सक्ने काङ्ग्रेसले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न सकेन।
नेपाली। र अब चाहिँ के हो भने पार्टीभित्रको यो अहिलेको स्थितिलाई चाहिँ हामीले चाहिँ अन्त्य गरेर पार्टीलाई चाहिँ पार्टी जस्तो कि संस्थालाई संस्था जस्तो, नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसै जस्तो हो होइन। हाम्रा अग्रजहरूले यो पार्टी स्थापना गर्दाखेरि चाहिँ नि परिकल्पना गरेको चाहिँ पार्टी कस्तो पार्टी त होइन, आन्तरिक जीवनमा चाहिँ प्रजातन्त्रको ग्यारेन्टी भएको, आन्तरिक प्रजातन्त्रको उसको क्षमता र योग्यता अनुसार चाहिँ नि अवसर प्राप्त गर्ने वातावरण भएको होइन, राष्ट्रिय आवश्यकता अनुसार राष्ट्रिय भूमिका पाउन सक्ने अवस्था रहेको होइन, मित्रवत प्रतिस्पर्धा हुने, योग्यता र क्षमताका आधार भूमिका प्राप्त गर्दै जाने, निर्णय प्रक्रियामा चाहिँ नि सबैको सहभागिता, निर्णय प्रक्रिया पारदर्शी, अवसरको चाहिँ न्यायोचित वितरण होइन, भूमिका चाहिँ सबैले खेलिदिनु पर्ने, अवसर चाहिँ केही व्यक्तिहरूले मात्रै लिने, त्यो प्रवृत्ति छ नि त पार्टीभित्र
रहेको भनेपछि पार्टीभित्र मनपरी तन्त्र छ, मनपरी शासन छ लेखेकै हुनुहुन्छ होइन।
एक प्रकारको छ। त्यो मैले लेखेको पनि छु। त्यसो भएको हुनाले यी सबै कुरालाई साथीहरूले चाहिँ अनौपचारिक रूपबाट त्यहाँ औल्याउनु भयो, राख्नुभयो, छलफल गरियो, एउटा उत्साहजनक वातावरणै हामीले तयार गऱ्यौँ
भनेपछि अब काङ्ग्रेसभित्र अर्को थप एउटा गुट पनि बन्ने देखियो। भनेको उपेक्षितहरूको एउटा गुट त बन्नु पर्यो होला नि त, शक्ति सञ्चय गर्ने भनेपछि गुटै।
होइन। अब गुट निर्माणको
ल तपाईँ भन्नु, तपाईँ केन्द्रीय नेता हो, अहिले हुनुहुन्न जिम्मेवारीमा, के कारणले तपाईँ बाहिर हुनुभयो त्यो त अधिवेशनले नै ठेगान लगाएको हो, अरू कुरो केही भन्न सकिँदैन। अधिवेशनबाट आउन सक्नु भएन। त्यस्ता धेरै अधिवेशनबाट बाहिरका, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, गाउँ अधिवेशन, के के तपाईँहरूको क्षेत्रीय अधिवेशन भन्छ, के के भन्छ, त्यसरी बाहिर निकालिएका उपेक्षित गरिएका मान्छेहरूको जमात त देशभरको हिसाब गर्ने भने त सङ्ख्या त धेरै ठुलो पुग्ला, धेरै ठुलो सङ्ख्या पुग्ला, उल्लेखनीय सङ्ख्या छ र त्यो महत्त्वपूर्ण छ।
उल्लेखनीय छ, उल्लेखनीय हो।
म तपाईँलाई एउटा जानकारी गर्नु कि काङ्ग्रेसभित्र त यस्तो छ कि तल वडादेखि नै प्रतिनिधि आउनुपर्ने, वडामा गुरुराज घिमिरेलाई मन पराएन भने ती ठेगान लगाइदिने सम्मानको प्रवृत्ति हुन्छ, कुनै सद्भावको राजनीति देखिँदैन। त्यो सद्भावको राजनीति नदेखिँदा नदेखिनेहरूको भिड बेला भएको हो नि त होइन र?
त्यही त तपाईँले भन्नुभएकै जस्तो अवस्था अहिले जुन चित्रण गर्नुभयो नि, चाहिँ पार्टीभित्र एउटा चाहिँ समूहले अर्को समूहलाई, समूहभित्र पनि निश्चित मानिसहरूले आफ्नो आफ्नै समूहलाई र चाहिँ नि प्रभुत्वमा रहेको समूहले, संस्थापन भनिएको समूहले अर्को समूहलाई र शक्तिमा रहेको होइन, पदमा रहेको अधिकार सम्पन्न व्यक्तिले अर्को चाहिँ सहकर्मी साथीलाई किनारामा धकेल्ने होइन, भोलिका चुनौतीहरूबाट ऊ आफू भनौँ न त्यो चुनौती झेल्नु नपर्ने सुरक्षित वातावरण निर्माण गर्ने त्यो किसिमको मानसिकताबाट चाहिँ पार्टी अगाडि बढिरहेका छन्।
थिच्ने
र मूलत मैले आफ्नै पार्टीको कुरा गरिरहेको छु। यी सबै कुराबाट पार्टीलाई मुक्त गर्ने र पार्टीलाई चाहिँ पार्टी जस्तो, अघि मैले भने नि, पार्टी जस्तो बनाउने विवेकशील नेतृत्व भएको
नेतृत्व बनाउने। जस्तो नेपाली काङ्ग्रेस मात्र होइन, इतरका पार्टीहरूमा पनि त्यो त देखिन्छ, चरित्रगत सनातनी भन्ने पनि कुरा उल्लेख छ त्यहाँ, एउटा सनातनी व्यवहार, चरित्र, प्रवृत्ति देखिन्छ। कस्तो भने युवा र विद्यार्थीहरूलाई अत्यधिक रूपमा चरम प्रयोग गर्ने अब अवसर आएको बेलामा, जस्तो विभिन्न आन्दोलनहरूमा युवाहरूको कम आकलन गर्न सक्ने चाहिँ के भन्दा महत्त्व छैन, उनीहरूको ठुलो योगदान छ। तर पार्टी कुनै बेला सत्ता पुग्ने बेला चाहिँ युवा र विद्यार्थीहरूलाई चाहिँ धकेल्ने, उनीहरूको भनाइलाई चाहिँ कमजोर बनाउने को सङ्केत पनि त्यो लेखमा पाइन्छ होइन?
बिल्कुल मैले उल्लेखै गरेको छु। एउटा अन्तर्राष्ट्रिय अध्ययनको प्रतिवेदनकै कुरा मैले उल्लेख गरेको छु।
प्रतिवेदन नै उल्लेख गर्नुभएको छ।
त्यो प्रतिवेदनले के भन्दो रहेछ भने संसारका 2/3 राजनीतिक परिवर्तनहरू चाहिँ युवाहरूका कारणले हुन्छन् होइन। 100वटा देशमा राजनीतिक परिवर्तन भयो भने चाहिँ 2/3 परिवर्तन चाहिँ को कारक चाहिँ युवाहरू नै हुन्छन्। तर परिवर्तन भएका देशहरू मध्येका 2/3 देशले चाहिँ युवाहरूलाई राज्य सञ्चालनमा पुगेपछि, तपाईँले भन्नुभयो नि सरकारमा पुगेपछि चाहिँ उपेक्षा गर्छन्, होइन।
उपेक्षा गर्छन्,
राज्य सञ्चालनको जिम्मेदारी जब पार्टीले प्राप्त गर्छ अथवा राजनीतिक दलहरूले प्राप्त गर्छन् अथवा चाहिँ राजनीतिक नेतृत्वले प्राप्त गर्छ, त्यो बेला हिजो योगदान गर्ने त्यो युवाहरूलाई बिर्सिन्छन्, होइन।
बिर्सिन्छन्।
खोलो तर्यो लौरो बिर्सियो, होइन।
लौरो बिर्सियो, तरिसकेपछि त बाँचियो।
प्रयोजन आफ्नो आफ्नो चाहिँ राजनीतिमा आफ्नो प्रभुत्व कायम भइसकेपछि हिजोका सहायक शक्तिहरूलाई चाहिँ बिर्सने त्यो परिपाटी छ र नेपाल पनि त्यसबाट अपवाद छैन, होइन। अब हाम्रोमा यहाँ चाहिँ कस्तो भने म्यादी प्रहरी जस्तो, होइन, आन्दोलन गर्नु पर्यो युवा, चुनावमा खट्नु पर्यो युवा, अथवा लोकतन्त्र सङ्कटमा परेर होइन चाहिँ ठुलो चाहिँ राष्ट्रिय आन्दोलन उठाउनु पर्यो, होइन।
अप्ठ्यारो स्थिति आयो। हो
आन्दोलन भने दुई किसिमको आन्दोलन हुन्छ नि, लोकतान्त्रिक शासन प्रणाली नै सङ्कटमा परेर गर्ने आन्दोलन, अरू सानातिना समसामयिक आन्दोलनहरू त्यहाँ पनि युवै चाहियो, होइन।
हो हो, आन्दोलन
अहिले सडकमा कसैले कुनै पार्टीले चाहिँ नि आन्दोलन गर्नु पऱ्यो भने युवाहरूलाई नै गुहार्छन्, विद्यार्थीलाई नै गुहार्छन्। भनेपछि चाहिँ म्यादी प्रहरी जस्तो के चुनाव आयो भने
हो, युवाहरूलाई म्यादी प्रहरी जस्तो बनाउने, त्यहाँबाट प्राप्त शक्ति चाहिँ आफू प्रयोग गर्ने,
बनाउने। अब म्यादीलाई त अलिकति त्यसबाट प्राप्त चाहिँ परिणाम हो नि, सकारात्मक परिणाम, आफूले सोचे जस्तो परिणाममा चाहिँ आफू रमाउने, त्यसको इन्जोय चाहिँ आफूले गर्ने।
परिणाम सकारात्मक परिणाम।
म्यादीलाई पनि अलिकति सर्टेन समयको तपाईँले केही पारिश्रमिक दिनुहुन्छ, युवालाई त त्यो पनि केही पनि मैले आर्थिक रूपमा भने होइन, र अवसरको रूपमा चाहिँ नि केही पनि नदिने त्यो अवस्था अहिले छ।
हो, मैले बुझिसकेँ। अवसरको रूपमा चाहिँ नदिने,
अब युवा पनि कस्ता भएका छन् भने पार्टीले चाहिँ नि पार्टीको नेतृत्वले राम्रो गरेन भन्ने पनि थाहा छ, होइन, र देश पनि राम्रो चलेन भन्ने पनि थाहा छ,
सुशासन छैन, पारदर्शिता छैन, भ्रष्टाचार बढिया छ भन्ने थाहा छ,
बढाएको छ भन्ने पनि थाहा छ, होइन, सबै कुरामा व्यथिति छ भन्ने पनि थाहा छ, तिनै तहका सरकारमा भएकाहरूले चाहिँ नि राम्रो गर्न सकिरहेका छैनन् भन्ने पनि थाहा छ। तर ती कुराहरूलाई चाहिँ औँल्याएर बाँडिदिन नसक्ने त्यस्तो जमात तयार गर्दैछन् पार्टीहरू, बोल्नै नसक्ने, विवेक प्रयोग गर्नै नसक्ने गर्दैछन्।
बोल्नै नसक्ने परिस्थिति सिर्जना गर्दैछन्।
त्यस्तो खालको विवेक चाहिँ प्रयोग गर्न नसक्ने एक प्रकारको दास चाहिँ नि एउटा जमात तयार पार्ने प्रयत्न चाहिँ नि पार्टीहरूले गरिरहेका छन्, ताकि जय जयकार भइराखोस्, होइन।
केही प्रभावशाली युवाहरू तान्ने, युवाहरू फुटाउने, होइन, र अरू कमजोर युवाहरूलाई चाहिँ प्रताडित गर्ने भने किनारा लगाइरहने
बिल्कुलै बिल्कुलै। उमेरले केही सङ्ख्यामा नयाँ पुस्ताका, होइन, युवा भन्न मिल्ने उमेर समूहका मानिसहरूलाई देखाएर समग्र युवापनलाई चाहिँ मारिदिने, कि
देखाएर, जस्तो नेपाली काङ्ग्रेसमा
युवापनलाई मारिदिने, होइन, समग्र यो राजनीतिको प्रवृत्ति हो,
होइन, समग्रता छैछ, त्यो त छैछ, तर नेपाली काङ्ग्रेसमा जस्तो उदाहरण
होइन। जस्तो भन्नाले त्यो पञ्चायतकालदेखि 46 सालपछिदेखि, होइन, 62 63 पछि हेर्नुहोस् न, तपाईँहरू आफै साक्षी हुनुहुन्छ, संसार जगत त झन् प्रत्यक्षदर्शी हो कि हिजो आन्दोलनमा को को थिए, अहिले शासन सञ्चालनमा को को छन्। अपवादका केही साथीहरू पुग्नुभएको छ हरेक पार्टीमा, तर त्यो पुस्ता कहाँ छ त? हिजो सङ्घर्षमा होमिएको, हिजो रगत बगाएको, हिजो यातना झेलेको, हिजो दिन रात चाहिँ पार्टीका लागि चाहिँ काम गरेको, खटेको, पार्टीलाई मलचल गरेको, आफ्नो पसिनाले रगतले सिञ्चन गरेको, आफ्नो योग्यता दिएको, उमेर दिएको, त्यो जमात कहाँ छ त? राज्य पार्लियामेन्ट हेर्नुहोस्, पार्लियामेन्टमा भएका चाहिँ नि केही नेताहरू र केही साथीहरू बाहेक अधिकांश व्यक्तिहरूलाई आन्दोलनले पनि चिन्दैन, आन्दोलनले पनि चिन्दैन, उहाँले आन्दोलन पनि चिन्नुहुन्न।
आँखै नदेख्ने, कपाल फुलेका, चाउरी परेका धेरै जसो हुनुहुन्छ, होइन?
हेर्नुहोस्, समावेशी पर्यो, समावेशी राजनीति छ, केही व्यक्तिहरू आन्दोलनमै आएका चाहिँ मात्रै हुँदैनन्, होइन, कतिपय हामीले समेटेर हरेक क्षेत्रबाट ल्याउनुपर्छ।
उहाँहरूको सम्मान त गर्नै पर्छ। छ, सहयोग गरे पनि मान्छेले
तर के हो भने हाम्रो प्रायोरिटी के भयो, प्राथमिकता के हो त भन्दा पार्लियामेन्टमा थपडी बजाउने, आफ्नो विवेक प्रयोग नगर्ने, अघि नै मैले भने नि गलत र सही छुट्याउनुपर्छ भन्ने विवेक नराख्ने, त्यस्तो मान्छेहरूको जमात तयार पार्ने र आफ्नो प्रभुत्व, पार्टीमा आफ्नो प्रभुत्व, मुलुकमा आफ्नो प्रभुत्व कायम राख्ने प्रवृत्ति चाहिँ नि नेपाली राजनीतिमा बढेर गयो।
विवेक नभएपछि भनेपछि यो भाषाबाट यो बुझ्दा हुन्छ कि पार्टीभित्र ठेकेदारहरूको र व्यापारीहरूको चाहिँ पहुँच बढ्दै गरे हो।
अब राजनीति
ल, एकदम महत्त्वपूर्ण कुरा है यो।
होइन, त्यो
पार्टीहरूभित्र ठेकेदार, व्यापारी, उद्योगपति हले राजनीति किन्या हो भन्न मिल्छ?
यस्तो हो। अब राजनीति चाहिँ राजनीति जस्तो छैन। तपाईँले सङ्केत गर्नुभएको कुरा छर्लङ्गै छ, छर्लङ्गै छ नि।
छर्लङ्गै छ
पार्टीहरू कसरी चलेका छन्, पार्टीभित्र त त्यस्ता व्यक्तिहरू त अलिक खटनपटन गर्छन् नेताजीको नजिकै बसेर, होइन, पुरानो त्यो पहिलाको हाम्रो अध्यायलाई हेऱ्यौँ भने मुस्किलले एकाध मान्छेहरूलाई पार्टीले चाहिँ के राजनीतिमा अवसर दिन्थे होइन, यो चाहिँ गैर राजनीतिक क्षेत्रका व्यक्तिहरू पनि चाहिन्छ होइन, त्यस्ता व्यक्तिहरूको पनि प्रतिनिधित्व गर्नुपर्छ भनेर केन्द्रीय समितिमा त पार्टीको केन्द्रीय समितिमा पुग्ने चान्सै थिएन होइन।
उनीहरूको।
अब संसदमा चाहिँ होइन सरकार बनाउँदा या संसदमा केही केही एकाध मानिसहरू नमुनाको रूपमा को थियो त 48देखि 59सम्म को थियो त त्यस्तो चाहिँ छवि भएको गैर राजनीतिक क्षेत्रको मान्छे को थियो त मन्त्री भन्दा एकाध मान्छे बाहेक कसैले पनि सम्झनै सक्दैन, किनभने प्रश्रय पाएकै थिएन, नेताहरूले राजनीतिक दलहरूले प्रोत्साहन गरेकै थिएनन्।
प्रश्रय पाएकै थिएन।
त्यसपछि अहिले आएर हेरौँ त मन्त्री को को बन्छन्, पार्टीको केन्द्रीय नेतृत्वमा को को पुगेका छन्, पार्लियामेन्टभित्र हेर्नुहोस् त, र पार्टीको समग्र गतिविधिमा उनीहरू चाहिँ त्यो गतिविधिलाई नै नियन्त्रण गर्ने हैसियत राख्छन्।
जस्तो चौधरीहरू नाम लिउँ अनि मैले लिन त मिल्यो नि त।
जे होस् जति छन् नेताहरू होइन, ती नेताहरूको चाहिँ खटनपटन गर्ने चाहिँ राजनीतिसँग धेरै गहिरो सम्बन्ध नभएका होइन, भल छोप्ने भन्छ नि, भल छोप्ने, सिँचाइ नआएको सिँचाइ नहुने खेतहरूमा चाहिँ आकाशको पानी परेको
भल छोप्ने, आहा खतरा कुरो चाहिँ हप्ता झर्ने बित्तिकै खेत रोप्ने,
बेला त्यो भल आउँछ, भल आएको बेला भल छोपेर चाहिँ नि भल दुई किसिमले, एउटा चाहिँ नि खेती गर्नलाई भल छोपिन्छ, अर्को माछा मार्न भल छोपिन्छ, भलमा माछा बगेर आउँछ भनेर भल छोप्ने प्रवृत्ति चाहिँ नि पार्टीभित्र हुर्किँदै गइराखेको छ।
बल छोपिन्छ, माछा बल्छीमा
र यसको कारण चाहिँ फेरि त्यो भल छोप्न आएका व्यक्तिहरू होइनन्, उनीहरू कारण होइनन् फेरि होइन, कारण चाहिँ नेताहरू आफै हुन्।
आफै नेताहरू हो माछा मार्नको लागि तिनीहरूलाई प्रयोग गर्छन्।
आफ्नो स्वार्थका निम्ति चाहिँ नि उनीहरूले त्यस्ता प्रवृत्तिलाई, त्यस्ता व्यक्तिहरूलाई आफ्नो स्वार्थ पुरा गर्नका निम्ति चाहिँ नि प्रयोग गर्ने अथवा आफ्नो छेउमा राख्ने अहिले चाहिँ अवस्था, त्यो टेन्डेन्सी अहिले चाहिँ बढेर गएको छ। हेर्नुहोस्, संसारका अरू मुलुकहरूमा पनि निजी क्षेत्रसँग सहकार्य गरेको उदाहरण छ। संसारमा तिनवटा क्षेत्र मिलेर मात्रै देश बन्या हो। जापान र कोरियाको, दक्षिण कोरियाको कुरा गर्ने हो भने राजनीतिक क्षेत्र, ब्युरोक्रेसी, कर्मचारी तन्त्र र निजी क्षेत्र।
भन्नुहोस् त।
यसलाई चाहिँ आइरन ट्रायङ्गल फर्मुला भन्दो रहेछ।
ए भन्नाले त्यो चाहिँ
आइरन ट्रायङ्गल भनेको राजनीतिक क्षेत्र होइन, सरकार भनौँ न, सरकार, पोलिटिकल पार्टिजहरू भनौँ, त्यसपछि गएर नोकरशाही तन्त्र, कर्मचारी तन्त्र, त्यसपछि गएर निजी क्षेत्र, व्यापारी व्यवसायी।
सरकार बुझिसक्यो, पोलिटिकल पार्टी, कर्मचारी तन्त्र, तिनवटा चिजहरू मिलेर मात्रै देश बन्छ।
बिल्कुलै सम्बन्ध, नेताहरूको सम्बन्ध चाहिँ जस्तो जापान चाहिँ दोस्रो विश्वयुद्धबाट ध्वस्त भएपछि नागासाकी र हिरोसिमा बम खसालेर ठुलो सङ्ख्यामा मान्छे हताहत भइसकेपछि सन्धि भयो अमेरिकासँग, जापानको सन्धि भयो, शान्ति तथा मैत्री सन्धि भयो 1945मा अगस्त 14 जस्तो लाग्छ।
जापानको सम्बन्ध मैत्री सन्धि भयो।
त्यसपछि चाहिँ जापानले अपनाएको फर्मुला नै आइरन ट्रायङ्गल फर्मुला, राजा हिरोहितो, निजी क्षेत्र समन्वय गरेर मुलुकलाई माथि उठाएको हो।
ए राजनीति, नोकरशाही र निजी क्षेत्रको समन्वय गरेर मात्रै राज्य बन्छ है।
योसिदा, त्यसपछि योसिदा नाम गरेका चाहिँ प्राइम प्रधानमन्त्री भए। उनले करिब करिब चाहिँ 1953-54मा पुग्दा नपुग्दै दुईपटक प्राइम मिनिस्टर भए त्यहाँ उनी। 53-54मा पुग्दा नपुग्दै जापानलाई पुरानो अवस्था, युद्ध पूर्वको अवस्था, विश्वयुद्ध पूर्वको अवस्था पुर्याइहाले, उठाइहाले। त्यसपछि 1969मा पुग्दा नपुग्दै जापान चाहिँ संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बनाए। त्यसपछिका अरू चाहिँ नेतृत्वमा आएका चाहिँ नि राजनीतिक व्यक्तिहरूले। त्यसको आधारशिला के हो भने आइरन ट्रायङ्गल,
पुरै खरानी मुलुक होइन उर्वर बनाए।
आइरन ट्रायङ्गल बनाए र उनीहरूले चाहिँ अब म्यासिभ औद्योगिकरण गरे। अटोमोबाइलदेखि इलेक्ट्रिक गुड्सदेखि सारा मेड इन जापान भएका चाहिँ नि गाडीदेखि लिएर घडीदेखि लिएर रेडियोदेखि लिएर सबै चिज चाहिँ गरे र जापानलाई माथि 1969मा त सेकेन्ड लार्जेस्ट इकोनोमी भएको मुलुक चाहिँ नि जापानलाई बनाए।
त्यो त हामीले नि मेड इन जापान भनेर त रेडियो किन्थ्यौँ हामी, घडी किन्थ्यौँ होइन। अन्तर्राष्ट्रिय व्यापार गरे, जापान बनाए।
कोरियाले त्यही बाटो अवलम्बन गर्यो। जापानको उपनिवेश भएको 4 दशकसम्म, दोस्रो विश्वयुद्धपछि त्यहाँ चाहिँ 48मा कोरिया विभाजन भयो, उत्तर र दक्षिण।
हो उत्तर दक्षिण कोरिया
5-7 वर्ष फेरि त्यहाँ आन्तरिक लडाइँ भयो दुईवटा कोरियाको बिचमा र त्यो लडाइँले ध्वस्त भयो होइन चाहिँ नि कोरिया, आन्तरिक जनजीवन त्यहाँको अर्थतन्त्र सबै ध्वस्त भयो। त्यसपछि गएर चाहिँ त्यो अस्थिरताका बिचमा एउटा नेताको उदय भयो, पूर्व जर्नेल चाहिँ तपाईँको पार्क सुङ ही होइन, पूर्व जर्नेल।
हजुर
उनले 1961देखि 1979मा उनको पनि हत्या भयो। 18 वर्ष शासन गर्दाखेरि चाहिँ नि कोरियालाई त्यही आइरन ट्रायङ्गल फर्मुलाको माध्यमबाट चाहिँ राजनीतिक क्षेत्र, कर्मचारी तन्त्र, निजी क्षेत्रको चाहिँ तिनवटाको चाहिँ नि साझेदारीमा कोरियालाई चाहिँ संसारको एउटा विकसित देश बनाए।
उठाए।
अब नेपालमा पनि सम्बन्ध हुन्छ, त्यहाँ पनि सम्बन्ध त घोषित सम्बन्ध थियो त्यहाँ त
हो, त्यस्तो घोषित सम्बन्ध हामीले गरेनौँ।
हाम्रो छ, घोषित छ हाम्रो, घोषित अघोषित दुई, तर हाम्रो चाहिँ निजी स्वार्थका लागि,
व्यक्तिगत स्वार्थका लागि, पार्टीका स्वार्थका लागि प्रयोग गर्ने होइन, साझा स्वार्थ छैन।
राष्ट्रिय स्वार्थका लागि होइन, साझा स्वार्थ छैन, निजी स्वार्थका निम्ति। फलानु व्यापारी मैले ल्याएँ भने, मैले एमपी बनाएँ, मैले केन्द्रीय समितिमा ल्याएँ भने त्यो व्यक्तिबाट मैले निजी लाभ प्राप्त गर्न सक्छु।
अब एउटा म क्रस क्वेसन गरौँ, यसमा महत्त्वपूर्ण कुरा उठाउनुभयो।
हजुर,
हामीले दक्षिण कोरिया, जापान लगायतमा जुन एउटा चाहिँ नीति अपनाएर देशको समृद्धि र विकास सम्भव भयो त्यो गर्न त खोज्यौँ, तर सम्भव भइरहेको छैन भन्ने कुरा उठान गर्नुभयो। यसमा म एउटा क्रस क्वेसन के गर्छु भने, निजी क्षेत्र भने त व्यवसायीहरू हुन्, उनीहरू कुनै पनि उद्योग धन्दा सञ्चालन गर्न चाहन्छन् र आर्थिक आम्दानी गर्न चाहन्छन्, निश्चित मुनाफा कमाउन चाहन्छन्। ती मुनाफाखोरहरू भनौँ, अलिक कडा शब्द हो, तर उनीहरू मुनाफा चाहन्छन् नि त। जस्तो मैले चक्लेट व्यापार गर्छु भने त होलसेल व्यापारबाट ल्याएपछि मैले चाहिँ रिटेलमा दाममा दिन्छु, एक मोहर पर्नेलाई 1 रुपियाँ बेचौँला। जस्तो गरिकन चाउचाउ उत्पादक यदि पार्लियामेन्टमा पुगेर मन्त्रीमा पुग्यो भने उसले त आफ्नो स्वार्थका लागि ट्याक्स त बढाउने भयो नि। राजनीतिक दलले कति उद्योगपति व्यवसायीहरूलाई चाहिँ शासन सत्तामा ल्याउने, पोलिसी लेभलमा ल्याउने भन्ने विषय महत्त्वपूर्ण हुँदैन र ल्याउनु मिल्छ र?
होइन, नीति निर्माण ल्याउनलाई राजनीति चाहिँ उनीहरूका लागि बुझेँ मैले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् त्यसलाई, होइन।
महत्त्वपूर्ण क्वेसन जस्तो लाग्छ मलाई। स्वार्थ बाधिन्छ नि भनेको मैले।
व्यावसायिक क्षेत्रमा लागेका व्यक्तिहरू, व्यापार वाणिज्य उद्योग व्यवसायमा लागेका व्यक्तिहरूका निम्ति राजनीतिको ढोका बन्द भन्ने होइन, बन्द भन्ने होइन, तर नीति निर्माण गर्दा उनीहरूको प्रभाव कति, होइन, उनीहरूको स्वार्थलाई बल पुग्ने, उनीहरूको जुन प्रोफेसनलाई बल पुग्ने गरिकन हामीले नीति निर्माण गऱ्यौँ भने त्यहाँ चाहिँ हामीले चाहिँ राष्ट्रप्रति चाहिँ घात गरेको चाहिँ प्रमाणित हुन्छ, होइन।
बन्द त गर्न मिलेन होइन, नेपालमा देखिएन र
करका दरहरू बजेट बन्नु केही अगाडि चाहिँ करका दरहरू रातारात हेरफेर गरेर निश्चित समूहलाई चाहिँ, निश्चित घरानालाई चाहिँ फाइदा पुग्ने काम गरे अर्थमन्त्रीहरूले भन्ने पनि यहाँ हल्ला चल्छ नि त।
हेरफेर गर्नलाई हल्ला सुनियो मात्रै न, पुष्टि भयो तर सिसिनी
सिसिटिभी फुटेज चाहिँ मुसाले काट्यो भन्ने पनि आयो होइन।
आयो होइन त। त्यो माओवादीको अर्थमन्त्री हुँदाखेरि
अब अर्थमन्त्रीहरू हुँदै पछिका आफ्ना आफ्ना प्रकरण छन्, साना ठुला, त्यो बेला धेरै आयो, फेरि पछि उहाँ नै फर्किएर चाहिँ राजीनामा दिनुभयो, फर्केर पनि आउनुभयो।
छन्, तर त्यति बेला चाहिँ धेरै आयो, फेरि आउनुभयो रिब्याकमा।
अब त्यस्ता घटनाहरू चाहिँ हरेक अर्थमन्त्री हुँदा एउटा न एउटा घटना हरेक अर्थमन्त्रीसँग जोडिएर आएको छ, होइन। यो अलिकति स्क्यान्डल यसको बढी भयो, होइन। त्यसो भएको हुनाले राजनीतिक क्षेत्रले सबैलाई समेट्नुपर्छ। राजनीतिक क्षेत्र भनेको सबैको चाहिँ नि साझा हो, होइन, यो सबैको छाता पनि हो, यसैको अन्तर्गत अरू क्षेत्रहरू चाहिँ चल्ने चिज हुन्, यसैले मार्गदर्शन गर्ने चिज हो।
चल्ने चिज हो,
तर कसलाई कहाँ राख्ने सीमा?
हो सीमा हुँदो हो नि त, सीमा हुँदो हो नि त।
उद्योगी व्यवसायीलाई पार्लियामेन्टमा ल्याउन पाइयो, संसारभरि आएकै छन्।
पाइयो, ल ठिक छ, नीति लेभल बनाउन पाइयो होला, तर मन्त्री अर्थमन्त्री नै उसलाई बनाइदियो भने
तर एउटा कुरा हो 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 निर्णायक ठाउँमा यदि चाहिँ व्यवसायमा सोझै चाहिँ संलग्न भएको व्यक्ति अथवा कुनै घराना कुनै परिवारको व्यक्तिलाई यदि निर्णायक ठाउँमा तपाईँले राख्नुभयो, नीति निर्माण गर्न दिनुभयो भने चाहिँ उसले आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने अथवा फाइदा पुग्ने गरी काम गर्छ। त्यो गर्नु हुँदैन। त्यो चाहिँ एउटा इमान्दार राजनीतिमा त्यसको स्थान चाहिँ
त्यो विवेकता त तपाईँले उठाइसक्नुभयो नि।
हजुर
विवेक छ र नेपालमा? विवेक त हत्या भइसक्यो।
होइन। अब राजनीतिक नेतृत्वको विवेक हुने हो भने त, विवेक हुने हो भने त यो स्थिति नै हुने थिएन।
नैतिकता छ? राजनीति नैतिकता छ त?
अब राजनीति टोटल व्यापारीकरण, पूर्णतया व्यापारीकरण भइसक्यो राजनीति, व्यापारी घराना
हो, एउटा वडाध्यक्ष जित्नको लागि 25 लाख 30 लाख खर्च गरेको सूचना आएको छ हामीसँग।
बढी गरे। अब त्यो गाउँका वडाहरूको कुरा, तपाईँले गाउँका वडाको कुरा गर्नुभयो, सहरका वडाहरूमा, नगरका वडाहरूमा बिल्कुलै अकल्पनीय छ।
बढी गरे होला, बढी गरे होला। एउटा सानो गाउँको वडा, अब महानगरतिर जाउँ, अब माननीय गर्दा कति होला, मेयर खर्च कति होला, अकल्पनीय छ,
अब त्यसको स्रोत के हो थाहा छैन र त्यसलाई चाहिँ खर्च गर्नुको प्रयोजन के हो, उद्देश्य के हो त्यो पनि थाहा छैन, होइन।
थाहा छैन। हेर्नुहोस्,
चलन चल्तीको हल्ला के चल्छ भने उसले 25 लाख खर्च गर्यो भने 50 असुल्छ, 50 खर्च गर्यो भने करोड असुल्छ। त्यसपछि उसको ध्यानै आफूले गरेको खर्च असुल्नमा।
अब मैले लान खोजेको के हो भने यस्तो व्यथिति राजनीतिमा देखियो, यस्तो दुर्व्यवहार देखिराखिएको छ, तर अन्तर पार्टीका युवाहरू एक ठाउँमा आएर किन यसलाई सङ्ल्याउन चाहँदैनन्? समुद्र त सङ्लिन्छ नि त, यदि चाह्यो भने, मैले समुद्र भनेको सङ्केत गरेको, राजनीति सङ्ल्याउनको लागि गुरुराज घिमिरे जस्ता अरू घिमिरेहरू लागेर संयुक्त एउटा अभ्यास गर्दा हुँदैन?
होइन, अब यसलाई सङ्ल्याउन सकिन्छ भन्ने लाग्छ मलाई, मलाई आत्मविश्वास छ। यो मैले नेपालको राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको कहिलेकाहीँ कम्पेरेटिभ स्टडी गर्दा भर्खरै पछिल्लो के भन्छ भारतीय चुनावलाई पनि मैले हेरिराखेको छु कि नजिकबाट
त्यो किशोरीलालको कुरा उठाउनु भएको छ तपाईँले।
मैले हेरिराखेको छु। अब किशोरीलाल चाहिँ अमेठीमा कसले टिकट पायो र किशोरीलाल को रहेछ, कस्तो व्यक्ति रहेछ भन्ने सन्दर्भमा अब आइहाल्यो।
त्यो तपाईँले राजनीतिक प्रतिनिधित्वको कुरा उठाउनु भएको, प्रतिनिधित्व भन्दा उत्तराधिकारीको कुरा उठाउनु भएको।
अब आइहाल्यो। किशोरीलाल 40 वर्ष अगाडि राजीव गान्धीले लुधियानाबाट दिल्ली बोलाएका 400 जना युवाहरू तालिमका लागि बोलाएका, प्रशिक्षणका लागि बोलाएका 400 जना युवाहरू, काङ्ग्रेसी भनौँ न, भारतीय राष्ट्रिय काङ्ग्रेसका युवाहरू मध्येको एक रहेछ।
मलाई 10 जनामा एक भन्नुभएको छ तपाईँले।
त्यसपछि 400 मध्येबाट 10 छानिएको रहेछ। त्यो 10 मध्ये परेको, 400बाट पहिला त 400मा परेको इन्डियाभरिका, त्यत्रो ठुलो राष्ट्रका परेको, त्यसपछि चाहिँ 400 मध्येको 10 र राजीव गान्धीजीको सचिवालयमा बसेर सोनिया गान्धी, राहुल गान्धी हुँदै अहिले मेनकासम्म चाहिँ उसले काम गरिराखेका एउटा व्यक्ति रहेछ, होइन, निष्ठावान व्यक्ति, उसले केही नमागिकन पार्टीका निम्ति काम गरेको।
परेको बोलाउँदा एउटा फोरममा चाहिँ परेको।
यो त एउटा प्रसङ्ग त्यहाँ उल्लेख गरेको तपाईँले भनिहाल्नुभयो। अब अहिले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने कस्तो रहेछ त्यहाँको चुनाव अथवा त्यहाँको चाहिँ प्रचार शैली अथवा चाहिँ त्यहाँको राजनीतिक शैली भनौँ न, त्यहाँका पार्टीका नेताहरूको जनताको सुख दुःखमा प्रत्यक्ष संलग्न, मान्छे मर्दा, मान्छे बिरामी पर्दा, उसको बिहे, उसको चाहिँ अनेक प्रकारका धार्मिक संस्कारहरू, होइन, कहीँ दैवी प्रकोप हुँदा, भुइँचालो हुँदा, आगलागी हुँदा, बाढी आउँदा, विपद पर्दा, तपाईँले भन्नु विपद पर्दाखेरि चाहिँ त्यहाँका राजनीतिक दलका नेताहरू प्रत्यक्ष संलग्न हुन्छन्, हेर्नु, प्रत्यक्ष संलग्न हुन्छन् र जनतासँगको दूरी नै छैन।
कुनैपट्टि विपद पर्दा जसरी पनि जान्छन्,
हाम्रा नेताहरू कार्यक्रम कुनै सार्वजनिक सभाहरू भयो भने गाडी चढेर ठ्याक्कै स्टेजको छेउमा पुग्ने, कोहीसँग कोही घेरा हालेर आफ्ना केही निश्चित सहयोगीहरू
घेरा हालेर स्कर्टिङ गर्दै युवा लाएर, स्कर्टिङ त युवाले गर्छन् फेरि।
ती नै त भए, त्यो एक प्रकारका भाडाका सिपाही जस्ता, होइन, ठिक छ, त्यो पनि आवश्यक पर्छ, नेताको सुरक्षा आवश्यक पर्छ।
अघि भनिहाल्नु भयो नि तपाईँले, आवश्यक पर्ला, सुरक्षा पर्छ,
तर के हो भने ती व्यक्तिले अरू के के गर्छन् भन्ने कुराको विषयमा लामो बहस गर्न सकिन्छ।
कतिसम्म गर्ने सकिन्छ।
अब त्यसपछि अनि मञ्चमा जाने दुई चार कुरा, बेतुक्का दुई चार कुरा, कुनै एजेन्डा छैन, महँगीको कुरा छैन, बेरोजगारीको कुरा छैन, विकासको कुरा छैन, त्यसपछि गएर किसानको समस्या, मजदुरको समस्या, विद्यार्थीको समस्या, युवा पलायनको समस्या, महिलाका समस्या, होइन, समाजमा फैलिरहेको अशान्तिको समस्या, तस्करीको समस्या, कालोबजारीको समस्या, हेर्नुहोस् यति धेरै समस्या छन्।
छैन, शिक्षाको छैन, यावत समस्याहरू, समस्याको चाङ छ।
समस्यामा केन्द्रित अभिव्यक्ति छैन, होइन, टालटुले कुरा, हिजोका कुरा गर्छन्, हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भनेको छ, बकवास चाहिँ
नेताहरू आफ्नो कुरा गर्छन्, हिजोकै कुरा गर्छन्, अस्तिकै कुरा गर्छन्। 7 सालमा लड्यौँ, 46 सालमा लड्यौँ, 62 63मा लड्यौँ, हामीलाई भोट देऊ।
जनतालाई टचै गर्दैन।
हो, दूरी बढ्दैछ।
उनीहरूका कुरा मैले सुने, उनीहरूका कुरा, उनीहरू कसरी चुनाव प्रचार गर्छन् र चुनाव सिद्धिएपछि पनि कसरी जनताकै बिचमा बस्छन्।
ए
पाँचै वर्ष जनताको हारे पनि जिते पनि जनताकै बिचमा बस्छन्, निरन्तर बस्छन् र जनतालाई भर्ते गरिरहन्छन्, जनतालाई आवश्यक पर्ने सहयोग गरिरहन्छन्।
निरन्तर बस्छ,
आगलागी हुँदा हारेको एमपीको त अब राज्यसँग जोडियो दायित्व भइहाल्यो, जितेको मान्छेको त कामै दायित्व नै भइहाल्यो, हारेको व्यक्तिको पनि केही सहयोग त्यहाँ पुगिहाल्छ।
त्यो उसलाई कामै भइहाल्यो नि,
उसले जसरी जुटाउँछ, जे गरेर जुटाउँछ, वैध स्रोतबाट जुटाउँछ। र अब अपवादमा के
जे जे गर्ला नि त्यो, तर जे पनि इन्ट्याक्टमा हुन्छन्।
खराब मान्छेहरू छन्, अपवादमा के खराब मान्छेहरू छन्, तर उसले चाहिँ त्यहाँ जनताको अगाडि आफ्नो सहयोगलाई, मद्दतलाई उसले चाहिँ नि हर तरहले चाहिँ उसले गरिराखेको हुन्छ, पुर्याइराखेको हुन्छ।
हो,
चुनावमा चुनावी एजेन्डा उठाउँदाखेरि चाहिँ अघि मैले भनेका सबै महँगी, बेरोजगारी, अविकास, पछौटेपन, अशान्ति, युवा पलायनदेखि लिएर अशिक्षादेखि लिएर, होइन, कतिसम्म मैले देखेँ भने त्यहाँका नागरिक चाहिँ बस्तीहरूमा चाहिँ स्कुल पढ्न नपाएका, होइन, पारिवारिक चाहिँ नि विभेद त्यहाँ चाहिँ मा परेका त्यस्ता बालबालिकाहरूलाई पनि बस्तीबाट उठाएर स्कुलमा लगेर आर्थिक स्रोत जुटाइदिएर पढाएको पनि दृष्टान्त त्यहाँ पाइयो।
परेका आर्थिकले पिछडिएका, आहा, त्यहाँ पो छ त समाजवाद त होइन?
नेताहरू आफैले, नेताहरूले पढाएको, आफै पैसा हालेर।
बिपीले भनेको समाज यस्तै होइन र,
वास्तवमा हामीले परिकल्पना गरे त चाहिँ नि जनतालाई हर तरहको विभेदबाट मुक्ति, अवसरको उपलब्धता, होइन होइन, ती सबै र एक प्रकारको सामाजिक न्याय भन्यौँ नि त हामीले, हाम्रो आन्दोलन क्रान्ति नै भन्यौँ हामीले।
समानुपातिको सामाजिक न्याय लोक कल्याणकारी राज्य भनौँ न,
राजनीतिक स्वतन्त्रता, सामाजिक न्याय र आर्थिक समुन्नति हाम्रो राजनीतिक सङ्घर्षका तीन कारण, राजनीतिक स्वतन्त्रता, सामाजिक न्याय र आर्थिक समुन्नति, तीनटा हो नि त हाम्रो आन्दोलनको तीनटा उद्देश्य हो नि बन्छ।
यी तिनवटा एजेन्डा हो। त्यसले सुखी र समृद्ध नेपाल बन्छ।
हाम्रो चाहिँ नि उद्देश्य त्यही हो नि, जनतालाई सुखी बनाउने, देशलाई धनी बनाउने।
त्यही हो, समग्र पार्टीहरूकै त्यही हो।
त्यसै कारण अधिकार सम्पन्न नागरिक, सुखी नागरिक, देश चाहिँ नि विकासले परिपूर्ण भएको धनी मुलुक, संसारमा नेपालीहरूको प्रतिष्ठा, देशको सुरक्षा, देशको सुरक्षा हो।
ह्याप्पिनेस हो, त्यही त हो ह्याप्पिनेस।
अब ह्याप्पिनेसको कुरा गरिहाल्नुभयो, अर्को इन्ट्रेस्टिङ कुरा मैले सम्झिहालेँ युवाहरूकै सन्दर्भमा। यो युवा, यो युएई छ नि, युनाइटेड अरब इमिरेट होइन, युनाइटेड अरब इमिरेटमा एउटा ह्याप्पिनेस मिनिस्ट्री रहेछ, मिनिस्ट्री नै ह्याप्पिनेस मिनिस्ट्री।
जान चाहिँ हामी युवामा नै जान्छौँ त्यसो भए। थाहा छ। ए ह्याप्पिनेस मिनिस्टरै, आहा, कस्तो मनोसामाजिक कुरा है।
25 वर्षभन्दा मुनिको व्यक्ति मन्त्री हुन्छ त्यहाँ,
25 वर्ष मुनिको यो तथ्य हो,
मुनिको 25 वर्ष मुनिको, खोजी गर्नुहोस् न, 25 वर्षभन्दा मुनिको व्यक्ति मन्त्री हुन्छ, उसका लागि त्यो आरक्षित पद हो।
म गर्छु।
र विभिन्न होइन, त्यो एउटा मन्त्रालय चाहिँ 25 वर्षभन्दा मुनिको व्यक्तिका निम्ति आरक्षित हो होइन।
ए आरक्षणै गरिएको छ। आहा,
त्यसमा ह्याप्पिनेसको इन्डेक्स कस्तो सोसाइटीमा त्यो बढाउने, कम्फर्ट लाइफ होइन कसरी चाहिँ सिर्जना गर्ने, यी सबै कुरामा जनताको खुसी कसरी बढाउने, अहिले खुसीको स्तर कति छ, अझ खुसी कसरी पार्ने, यी सबै क्षेत्रमा त्यसले काम गर्छ।
कसरी हुन्छ सहज जिन्दगी पार्ने।
यसको डिटेलमा म एउटा आर्टिकल लेखौँ भन्दैछु समयक्रममा।
लेख्नुहोस् न, लेख्नुहोस्, त्यसपछि फेरि छलफल गरौँला।
भनिसकेपछि चाहिँ मिनिस्ट्री नै छ युवाहरूलाई दिएको।
मिनिस्ट्री नै छ,
यहाँ त 25 वर्ष मुनिको युवा त
युवा मन्त्रालय भने आँखा नदेख्ने चाहिँ मन्त्री बनाए
बनाएको छ र क्याम्पस इकाइको सदस्य बनाउन पनि हिचकिचाउँछन् यहाँ होइन। यहाँ पार्लियामेन्ट मेम्बरको कुरा त कुरै छाडौँ, हुन त एमपी हुनलाई 25 वर्ष नाग्नै पर्छ होइन।
हो, त्यो त सम्भव नै होइन।
एउटा 21-22 वर्षको युवाले चाहिँ म नगरपालिकाको मेयर हुन्छु भन्यो भने दुधे बालक भन्छन् नि यहाँ होइन।
कहाँ दिन्छन्?
भनेपछि त्यो मनोदशा, त्यो मनोवृत्ति, त्यो प्रवृत्तिबाट नेपाली राजनीति गुज्रेको छ, थिचिएको छ र चाहिँ एक प्रकारले चाहिँ नेपाली राजनीति चाहिँ त्यो बाटोमा अहिले हिँडेको छ।
हो, गुज्रिएको छ।
त्यसबाट कसरी मुक्त गर्न सकिन्छ, त्यसबाट माथि कसरी उठाउन सकिन्छ भन्ने विषयमा पनि हामीले चिन्ता र चासो प्रकट गरेका हौँ,
छलफल गर्नु। जे होस्, एउटा कुरो पनि तपाईँले उठाउनु भएको छ, यस्तै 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 हुँदै जाने हो भने अबका नवयुवाहरू र पार्टी राजनीतिको नाता क्रस हुन सक्छ, तोडिन सक्छ भन्ने पनि उठाउनु भएको छ। के त्यस्तो सङ्केत आएको हो?
उठाएको छु बिल्कुलै। किनभने अहिले जसले नेपाल छोड्दैछन् नि,
4400 दैनिक जाँदा रहेछन् बाहिर,
जाँदैछन् लाखौँको सङ्ख्यामा वार्षिक युवाहरू चाहिँ, ऊर्जाशील युवाहरू चाहिँ, पढे लेखेका युवाहरू चाहिँ देश छोडेर लाखौँ रुपियाँसहित होइन
22 लाख मान्छेहरू बाहिर छन् अहिले। दिनको 5 अर्ब बजेट बाहिर जाँदो रहेछ।
जाँदैछ होइन। त्यो अरबौँको रकम वैदेशिक शिक्षामा त मलाई लाग्छ यो पोहोरको हो कि परारको आँकडा 1 खरब वार्षिक खर्च हुन्छ भन्ने आएको छ,
मैले अस्ति भर्खर हेरेको चाहिँ 5 अरब दैनिक 12 कक्षा पास गरेर जाने विद्यार्थीहरूले बाहिर लाँदा रहेछ।
दैनिक 5 अरब। अब सोझै 60 अरब त भइगयो त।
60 अरब भयो, 1 अर्ब त
12 कक्षा पास गरेका, अब 12 कक्षा होइन ब्याचलर सकेर मास्टर्स गर्न जाने, पिएचडी गर्न जाने होइन।
कति छन् कति छन्।
अब
ब्रेन पलायन त धेरै छ,
बाबुआमालाई डिबी परेर छोराछोरी सँगसँगै जाने, स्कुल एजुकेसन पनि उहीँबाट सुरु हुन्छ।
सँगसँगै जाने
भनेपछि लगभग लगभग मैले एउटा आँकडा हेरेको 1 खरब थियो।
1 खरब भनि नै हाल्यो।
60 अरब त तपाईँले त्यो अहिले 12 कक्षा पास गरेकै भनिहाल्नुभयो, उल्लेख गरिहाल्नुभयो।
हो हो हो, यो त वैधबाट गएको हो, अवैध त कति जान्छन् जान्छन्।
भनेपछि यो क्रम बढिराखेको छ, गएको हो, कति जान्छ कति जान्छ। भनेपछि अब अहिले के हो भने चाहिँ यो अवसरको अभावले यो जनशक्ति बाहिर गएको हो। जस्तो
न्यायोचित वितरण भएन अवसरमा, रोजगार सिर्जना गरिएन, युगानुकूल शिक्षा भएन, युगानुकूल स्वास्थ्य पनि भएन, रोजगार भएन
भएन, बिल्कुलै भएन। संविधानमा लेख्यौँ चाहिँ मौलिक हक भनेर, मूलत धेरै छन् मौलिक हकहरू, तर शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ नागरिकको मौलिक हक भन्यो।
भनेर
यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ नागरिकको मौलिक हक बन्यो। अब तपाईँले पैसा छैन, तपाईँ चाहिँ एकदमै चाहिँ हातमुख जोड्ने समस्यामा हुनुहुन्छ भने गाउँमा उपलब्ध भएको शैक्षिक गुणस्तर नभएको स्कुलमा 2-4 वर्ष पठाउनु बाहेक होइन, बालबच्चा पठाउनु बाहेक, पठाए चाहिँ गर्नु बाहेक तपाईँले राम्रो चाहिँ शिक्षा प्राप्त गर्ने शिक्षण संस्थानमा चाहिँ तपाईँले बच्चा पठाउनै सक्नुहुन्न होइन।
सम्भव देखिएन।
अब यो शिक्षामा अघि तपाईँले सङ्केत गर्नुभयो कि शिक्षामा सम्पूर्ण रूपबाट राज्यबाट नै विभेद छ। निजी क्षेत्रमा खुलेका विद्यालयहरूलाई संरक्षण छ, टोटल त्यहाँ व्यापारीकरण छ, रेगुलेट गर्न सकेका छैन, नियमन गर्न सकेका छैन राज्यले, जे गरे पनि भएको छ, मन परी त्यहाँ चलेको छ।
ठुलो विभेद छ। धेरै धेरै व्यापारीकरण छ, निजीकरण, सबै नेता
ती व्यक्तिहरू नेताको नजिक छन्, ती व्यक्तिहरू राज्य सञ्चालनमा चाहिँ माथिल्लो स्तरको पहुँच राख्छन्, नीति निर्माण हो, उनले आफै निजी स्कुल चलाउँछन्, नेताका केही छोराछोरी पढाइ पनि दिन्छन्।
नजिक छन्, नेताहरूकै बोर्डिङ छ, चलाउँछन्, पढाउँछन्
त्यसपछि नागरिकको चाहिँ अवस्था कस्तो छ भने चाहिँ आफू पुस्तौँ पुस्तादेखि मजदुर छ, आफू पुस्तौँ पुस्तादेखि गरिब छ, आफ्ना सन्तान पनि गरिबै चाहिँ हुने सम्भावना निश्चित जस्तो छ। एउटा त्यो तब्का छ।
भनेपछि
अब मध्यम वर्ग अर्को तब्का छ। नेपालमा उसले जसो तसो गर्यो, घाँस काटेर छोराछोरी पढायो, अब उसलाई अवसरको अभाव छ, ब्याचलर गर्यो, मास्टर्स गर्यो, तर अवसरको अभाव छ,
सिपमूलक छैन, व्यावसायिक छैन, सैद्धान्तिक छ, रोजगारी हो, मौलिक हकमा रोजगार छ,
छँदै छैन। अब रोजगारी भनेको छौँ नि त राज्यले, रोजगारीको अवसरै छैन, रोजगार छ, रोजगारीको अवसरै छैन। त्यो नभएपछि के गर्ने त भन्दा रोजगारीका निम्ति पनि बाहिर जाने। अब मध्यम वर्गले के गर्न थाल्यो भने 12 कक्षा पास गरिसकेपछि अब शिक्षामा यहाँ खर्च नगर्ने, अब त्यो पैसा जुन छ त्यो पैसा बोकाइदिएर उसैलाई जिम्मा लगाएर लु बाबु भविष्य खोज्न जाऊ भनेर विदेश पठाइदिने। हेर्नुहोस्, अब अर्को खतरा यो पुस्ता जो अब भन्नलाई त वैदेशिक रोजगारीमा जानु पनि राम्रो हो, विदेश पढ्न जानु पनि राम्रो हो, स्वदेशमा आएर राम्रो गर्छन् भन्ने एउटा चाहिँ हामी त्यसरी पनि व्याख्या गर्न सक्छौँ त्यो भन्ने, त्यो अपव्याख्या हो, त्यो अपव्याख्या हो।
त्यसमा खुसी राज्य छ, ज्ञान लिएर आउँछन्। अब व्याख्या
अब के हुँदैछ, त्यो जेनेरेसन जो विदेश गइराखेको छ युवा, ब्याचलर गर्न मास्टर्स गर्न, त्यो नेपाल नफर्किने सम्भावना अत्यधिक छ।
गइरहेछ हजुर,
अस्ति एउटा पार्लियामेन्ट्री कमिटीको एकजना कसले एउटा विवरण पेस गर्दै हुनुहुन्थ्यो, फर्किँदै नफर्किने गरी जानेहरूको सङ्ख्या यति,
त्यो 92,000 चाहिँ भइसकेको अरे यो वर्ष।
फर्किँदै नफर्किने गरी जानेहरूको सङ्ख्या यति, फर्किनेहरूको सङ्ख्या यति, होइन, बुढाबुढी भएर जानेहरूको सङ्ख्या यति, यी सबै उहाँले त्यो डिटेलमा त्यो एउटा फेरिस्त पेस गर्नुभएको थियो।
त्यो मसँग तथ्याङ्क छैन। त्यही
भनेपछि त्यो फर्किँदैन, नफर्किनेहरूको घरबार अथवा नयाँ उनका चाहिँ लाला बाला सन्तति उहीँ जन्मिनेवाला छन्,
ज्ञान भएको मान्छेलाई त तपाईँको अमेरिका, बेलायत, अस्ट्रेलियामा त तपाईँको बैङ्किङ प्रणालीद्वारा उनीहरूलाई लोनमा पारिराख्ने, काम लाउने, उनीहरूलाई कहिले पनि लोन नतिराउने क्या, उन्मुक्ति हुन नदिने, आर्थिक रूपमा पीडित बनाउने र उनीहरूलाई ग्रसित बनाएर उहाँ राखिराख्ने स्ट्राटेजी त उनीहरूको छँदैछ, किनभने उनीहरूको मनी बाहिर नजाओस्।
पारिरह लाउने न उन्मुक्ति हुनै नदिने, त्यो सबै कुराबाट आर्थिक रूपबाट हो। अब राज्यको नीति हेर्नुहोस्, विदेश गएका नेपालीहरू जो एनआरएनएका साथीहरू भेट्नुहुन्छ, उनीहरू नेपालमा अरबौँ डलर लगानी गर्ने सामर्थ्य राख्छन्, हैसियत राख्छन्, उनीहरूले कमाएका पनि छन्। त्यो नेपालका लागि त वरदान साबित हुनसक्छ नि। त्यो लगानीको चाहिँ नि यहाँ नेपालमा चाहिँ सुरक्षासहितको ग्यारेन्टी गर्नु पऱ्यो नि।
हो हो,
कुन क्षेत्रमा लगानी गर्ने, हाइड्रोमा गर्ने हो कि कृषिमा गर्ने हो कि टुरिज्ममा गर्ने हो कि कहाँ गर्ने हो त?
कसरी सुरक्षा दिने हो, कृषिमा गर्ने हो कि
उद्योग धन्दा कल कारखाना खोल्न गर्ने हो कि केमा गर्ने हो त? त्यो हामीलाई अवसर देऊ भन्छन् उनीहरू,
निश्चित प्लान राज्यले दिएको छैन, जसका कारणले युवाहरू पलायन हुँदैछन्।
केही पनि छैन। अब उनीहरूको पुँजी पनि त त्यहीँ लगानी हुने भयो, अब नेपाल त नआउने भयो। नेपाल आउने हामी बाटै खोल्दैनौँ, हामी बाटै खोल्दैनौँ, लाउँछौँ, उनीहरूको चाहिँ कुरै सुन्दैनौँ हामी।
इन्भाइरोमेन्ट नै नभएपछि त कसरी खोल्दैन, सकेसम्म ताल चलाउँछौँ,
अब
पार्टीमा विभेदीकरण हुन्छ, महत्त्व कुन पार्टीको, घले कुन पार्टीको भन्ने हुन्छ यहाँ,
अस्ति एकजना उद्यमीले सही कुरा भन्नुभयो, अस्ति एकजना उद्यमीले, म बेलायत गएको थिएँ, उहाँले भन्नुभयो हाम्रो एउटा कम्पनी छ, त्यो कम्पनी चाहिँ नेपालमा लान चाहन्छौँ, त्यसको लगभग लगभग हामी 2000 सेयर होल्डर छौँ यहाँ चाहिँ बेलायतमा, र ती 2000 सेयर होल्डरबाट उठेको 37 अरब रुपियाँ हामी नेपाल लान चाहन्छौँ।
होइन त? भन्नु त।
उहाँ पनि सेयर होल्डर थपेर अरू 500 जति 50-60 अरब जति पैसा जम्मा हुन्छ, त्यो हामी त्यो उद्योगमा लगानी गर्न चाहन्छौँ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो, प्रस्ताव राख्नुभयो, प्रस्ताव गर्नुभयो।
ए, उहाँले प्रस्ताव गर्नु
अब 50-55 अरब रुपियाँको उद्योग खोल्ने भन्नुहुन्छ, राम्रो कुरा हो, राज्यले मार्ग प्रशस्त गर्नुपर्छ भने एक दुईजना नेताहरूसँग आएर कुरा गरेँ, खालि कुरैका लागि कुरा भयो, त्यो अगाडि बढ्नै सकेन।
धेरै राम्रो कुरो हो, हजारौँ युवाहरूलाई रोजगार हुन्छ। अघि भनेकै कुरा उठ्छ।
हेर्नुहोस्, त्यो विडम्बना यहाँ छ।
आहा,
त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीतिले सही बाटो समात्न सकेका छैन। राजनीतिक दलहरू नै दिग्भ्रमित छन्, राजनीतिक नेताहरू पनि दिग्भ्रमित छन्।
भनेपछि कुरा एउटा
र भोलि हामी कहाँ पुग्दैछौँ, आज हामी कहाँ छौँ, मूलत आज हामी कहाँ छौँ,
भन्ने कुरा निश्चित छैन।
देश कहाँ छ भन्ने कुरामा त राजनीतिक दलहरू नेताहरू प्रष्ट हुनु पऱ्यो नि त, सरकार प्रष्ट हुनु पऱ्यो नि त।
हो, हाम्रो धरातल पर एकदम प्रष्ट हुनु पर्यो
अब प्रधानमन्त्रीजी के भन्नुहुन्छ, यहाँ यो सरकार बचाउनलाई, गठबन्धन बचाउनलाई चाहिँ 2-3 दिन अगाडि प्रयास गरेका थियौँ, त्यो प्रयास गर्दा गर्दै एउटा पार्टी त फुटिहाल्यो, हाम्रै प्रयासले फुट्या हो।
भन्नुहुन्छ।
अब प्रधानमन्त्रीको काम पार्टी फुटाउने हो, अर्काको पार्टी फुटाउने हो, गठबन्धन बचाउने हो कि मुलुकलाई सही दिशा दिने हो?
ल हो,
मुलुकलाई सही दिशा दिने प्रयत्न गर्दा त सबै पार्टी आउँछन् नि, गठबन्धन झन् फराकिलो हुन्छ नि।
साझा कुरा हुन्छ
त्यो भावना राख्नु पर्यो नि त। मुलुकको मूल कार्यकारी प्रमुखले त्यो भावना राख्नु पर्यो नि त।
शासकहरूले, हो त्यो देखिएन।
अब प्रश्न उठ्यो, मेरो बारेमा प्रश्न उठ्यो अथवा अरू कसैको बारेमा प्रश्न उठ्यो भने ल छानबिन गर्नुहोस् भन्नु पर्यो।
ल त्यो विषयमा पछि आउँला। भनेपछि यो अहिलेसम्मको हाम्रो समाजले के बताउँछ भने युवाहरूमा, विशेष त नवयुवाहरूमा व्यापक निराशा छ। यो निराशालाई उत्साहमा, ऊर्जामा, जागरमा परिवर्तन गर्न सकिएन भने देश खतरातिर जाँदैछ भन्ने हो।
बिल्कुल हो, किनभने हामीसँग दुईटा ठुला राष्ट्रहरू छन् विश्वका महाशक्ति। अब चीनले प्रथम महाशक्ति हुने कोसिस गरिरहेका छ होइन, त्यो पश्चिमाहरूको भविष्यवाणी पनि छ। 20औं शताब्दीको लिडरसिप चाहिँ अमेरिकाले गर्यो, अब 21औं शताब्दीको चाहिँ एसियाले गर्छ भनेपछि त त्यसमा त अब अगाडि आएको शक्ति त चाइना हो, जापान हो, त्यसपछि इन्डिया हो होइन।
चाहिने त्यसमा चाहिन होइन, इन्डिया
अब इन्डियाले चाहिँ जापानलाई उछिन्न खोज्दैछ अर्थतन्त्रमा, अरू मुलुकहरूलाई जितेर टप 5 जतिमा आइसक्यो होइन।
उनीहरू बिचमा चाहिँ यो छ। हो
पहिलो के अरे अमेरिका, दोस्रो चाइना, तेस्रो जापान, चौथो जर्मनी, पाँचौँ चाहिँ इन्डिया हुने क्रममा छ। बेलायतलाई छैटौँतिर पुर्याइसक्यो। भनिसकेपछि चाहिँ यो हाम्रा निम्ति वरदान साबित हुनसक्छ, उनीहरूको विकास उन्नति त्यो हाम्रा लागि वरदान साबित हुनसक्छ।
हो, उन्नति प्रगतिले
जस्तो चाइनामा झन्डै चाहिँ 142 अरब चाहिँ के भन्छ 1 अरब 42 करोड जनसङ्ख्या छ चिनमा। भारतमा चाहिँ त्यही हाराहारी छ, चिनलाई जितिसक्यो। यति ठुलो बजार हाम्रो दुईतिर छ। त्यो बजारले खोजेको चिज, त्यो मागलाई हामीले चाहिँ आपूर्ति गर्न सक्यौँ भने त्यसको सम्भाव्यता अध्ययन गरेर हामीले चाहिँ मुलुकलाई औद्योगिकरणको बाटोमा लिएर जान सक्यौँ भने होइन,
कृषिमा परिवर्तन, पर्यटनमा परिवर्तन,
आयातमुखी जुन अर्थतन्त्र छ त्यसलाई प्रतिस्थापन गरेर निर्यातमुखी अर्थतन्त्र हामीले बनाउन सक्यौँ भने अथवा त्यसमा केही सन्तुलन कायम बिस्तारै चाहिँ हाम्रो उत्पादनलाई बढाएर बिस्तारै सन्तुलन कायम मात्रै गर्न सक्यौँ भने पनि देश चाहिँ नि दुई चार खुड्किला माथि उक्लिहाल्छ। त्यतातिर हाम्रो बिल्कुल ध्यान छैन। हाम्रो पर्यटनको क्षेत्रमा चाहिँ नि यति ठुलो चाहिँ जनसङ्ख्या छ दुईतिर, धार्मिक पर्यटन र हाम्रो परापर्यटन दुईटा समानान्तर रूपमा जान सक्छ।
सम्भाव्यता छ। क्या राम्रो छ होइन।
बुद्धको जन्मभूमि यहाँ हो, मुक्तिनाथ बराह क्षेत्रदेखि लिएर पशुपतिनाथसम्म यहीँ छन्, हलेसीदेखि लिएर अब धेरै एउटा पूर्वको पाथिभरामा वार्षिक रूपमा लाखौँ मान्छे आउँछन् भनिसकेपछि मनोकामना छ यहाँ भने यस्ता तीर्थहरू छन्।
यहाँ बराह क्षेत्र, पशुपतिनाथ, पूर्वको हलेसी, जे धेरै हाम्रो चाहिँ हो नि छन्।
त्यसो भएको हुनाले हामीले हाम्रो शक्तिलाई चिन्नै सकेनौँ, शक्तिलाई
हामीले पर्यटन र सांस्कृतिक पर्यटनमा विकास गर्न सकेनौँ।
धार्मिक पर्यटनमा हामीले विकास गर्न सकेनौँ। यो हाम्रो यथार्थ हो, यो जमिनी यथार्थ भन्छ नि, जमिनी यथार्थ हो, यथार्थ हो।
हाम्रो आञ्चलिक यथार्थतिर
यो यथार्थलाई बुझेर हामीले देशलाई उँभो लगाउनका निम्ति चाहिने यी हाम्रा चाहिँ सम्पदाहरू, धार्मिक सम्पदा र प्राकृतिक सम्पदालाई अधिकतम दोहन गरेर अधिकतम उपयोग गरेर देशलाई विदेशी मुद्रा आर्जन गर्ने चाहिँ एउटा उद्योगको रूपमा हामी विकसित गर्न सक्छौँ। त्यतातिर हाम्रो ध्यान छैन। सरकार कतिन्जेल टिकाउने अथवा सरकारबाट बाहिरिएको तागतले कसरी गठबन्धन बदल्ने, आफू सरकारमा पुग्ने, कति पटक मन्त्री हुने, कति पटक प्रधानमन्त्री हुने, कति पटक सत्तामा पुग्ने, राज्य सत्ता आफ्नो अधीनमा चाहियो, हाम्रो प्राथमिकता।
ध्यान, सत्ताप्रति ध्यान छ। अब हजुर
त्यसो भएको हुनाले युवाहरूलाई चाहिँ उत्साहित पार्नका निम्ति चाहिँ हामीले समग्रमा हेर्नुहोस् अहिलेको मुलुकको परिस्थितिको विवेचना गरेर राष्ट्रिय सहमति एउटा वास्तवमा राजनीतिक दलहरूका बिचमा राष्ट्रिय सहमति आजको आवश्यकता।
निम्ति गर्नुपर्ने के के भन्नु त? एउटा राष्ट्रिय सहमति, त्यो राजनीतिक स्थायित्वको लागि
एक्ला एक्लै त हामीले सकेनौँ नि।
सकिएन, प्रश्न देखियो,
यहाँ हामीले 7 सालदेखि चाहिँ क्रान्ति गरेर प्रजातन्त्र लोकतन्त्र लिएर आयौँ, गणतन्त्र लिएर आयौँ भन्ने काङ्ग्रेसले पनि एक्लै त गर्न सकेन।
थाम्न सकेन, सकेन,
त्यसपछि एकदमै हतियारै बोकेर जङ्गलै गएर क्रान्ति गरेर आएका भन्ने माओवादी र हामीले पनि हतियारको अभ्यास गऱ्यौँ, जनवादी क्रान्तिको अभ्यास गऱ्यौँ, हामी अहिले शान्तिपूर्ण राजनीतिमा संसदीय राजनीतिमा आएका छौँ भन्ने एमाले पनि सकेन। 64 पछि उदाएको माओवादीले सकेन।
कसैले पनि सकेन।
भनेपछि त एउटा त प्रयोग त हामी आफू आफू गर्छौँ भने प्रयोग त असफल भयो नि त।
न रेडिकल चेन्ज गर्नेले ल्याए, न क्लासिकलले ल्याए, न मिडी चेन्ज भनौँ न,
रेडिकल चेन्ज गर्नेले पनि ल्याए, एउटा बिस्तारै ग्रेजुअल्ली एउटा चाहिँ नि इभोल्युसनको प्रोसेसबाट हामी चाहिँ रिभोल्युसनको प्रोसेस प्लस त्यसपछिको इभोल्युसनबाट जाने भन्नेले पनि सकेन।
सकेन।
एउटा रेडिकल म एकैचोटि उथल पुथल ल्याउँछु भन्न चाहिँ म बाँचुन्जेल उथल पुथल भन्ने, बाँचुन्जेल म जहाँ हुन्छु उथल पुथल आउँछ भन्ने भन्नलाई चाहिँ गर्न चाहिँ वरको सिनको पर नसार्ने।
छलाङ छलाङ बाँचुन्जेल त हुन्छ, काम चाहिँ केही नगर्ने। यी अब यो यसमा निष्कर्षमा यावत कुराहरूले अब युवाहरूलाई मैले सोध्दैछु, युवाहरूलाई यही देशमा राख्न, पसिना चुहाउन र राजनीतिमा आफ्नो पहुँच बढाउनको लागि के के गर्न सकिन्छ?
अब राष्ट्रिय सहमति, हजुर
पाँचवटा कुरा मात्रै भन्नुहोस् त, पाँचवटा बुदागत कुरा भन्नुहोस्।
मैले भने राष्ट्रिय, भन्नुहोस् है, राष्ट्रिय सहमति नभइकन चाहिँ वातावरण बन्दैन होइन।
एक, राष्ट्रिय सहमति।
एक। दोस्रो मूल कुरा के हो भने चीन विकास भएको पनि, मलेसिया विकास भएको पनि शिक्षाको जग राम्रो बसेर हो। देङ स्याओपिङ आएपछि चीनले विकासमा फड्को मारे हो, आधुनिक चीनका निर्माता मानिन्छ। उनका चिनिया नयाँ सन्तानहरू चाहिँ संसारका राम्रा विश्वविद्यालयमा पढ्न नपाएको भए र विदेशी पुँजीलाई आकर्षित नगरेका भए, मल्टिनेसनल कम्पनीहरू चाहिँ चीनमा प्रवेश नगरेका भए, विदेशी पुँजी निवेश नभएको भए चीन अगाडि बढ्दैन थियो। हेर्नुहोस्, त्यसका निम्ति त्यसको आधार चाहिँ शिला भनेको चाहिँ, आधारशिला भनेको चाहिँ शिक्षा हो।
यिनका कारणले बढ्यो। शिक्षा जरुरी भयो।
मलेसियाको चाहिँ नि प्राइम मिनिस्टर नेपाल आएर चाहिँ मैले चाहिँ हरेक वर्ष छात्रवृत्ति दिएर मेरा केटाकेटीलाई मैले विदेश पढ्न पठाएँ भनेर यी नेपालमै बोले प्रधानमन्त्री सुशीललाई हुँदाखेरि उनले सांसदहरूलाई राखेर। र शिक्षा रहेछ नि त मुख्य कुरा त शिक्षा रहेछ होइन, राष्ट्रिय सहमति, त्यसपछि अर्को वास्तवमा शिक्षा।
मेन चिज त शिक्षै भयो। सहमति, शिक्षा, शिक्षा
त्यसपछि हामीले अब यो अघि मैले भने नि, हाम्रो सम्पदा के हुन् त? धार्मिक सम्पदा र प्राकृतिक सम्पदा, दुईटा सम्पदा छन्।
दुईटा सम्पदा, यी त अमूल्य सम्पदा हुन् हो,
यसको अत्यधिक दोहन हो। अब अर्को अध्ययनबाट अनुसन्धानबाट के कुरा प्रमाणित भएको छ रिपोर्टमा भने नेपालको जति खेतीयोग्य जमिन छ त्यसले चाहिँ 3 गुणा बढी, नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी चाहिँ नि व्यक्तिहरूलाई, मानिसहरूलाई खाद्यान्न उत्पादन गर्न सक्छ, पाल्न सक्छ।
पाल्न सक्छ। तर अहिले हामी
अहिले हामी चाहिँ सबै कुरा आयात गर्छौँ,
6 खर्बको त धान मकै गहुँ किन्दा रहेछौँ।
धान, मकै, गहुँ, टमाटरसम्म ल्याउने।
एउटा तथ्याङ्क तपाईँलाई सुनौ, हजुरलाई थाहा होला, हामी 17 खर्बको बजेटमा छौँ, त्यो पनि हामी ऋणमा छौँ, तर 11 खर्बको चाहिँ वस्तु आयात गर्दा रहेछौँ, त्यो खाद्य र अखाद्य गरी।
हजुर हजुर, डिफिसिट बजेट गरिकन।
स्थिति डेन्जर छ।
हो हो
तर तपाईँले भने जस्तो यत्रो उत्पादन हामी तिर्बललाई गर्छौँ, हामीलाई नै पुगिरहेको स्थिति छैन।
हो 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 हो। अब त्यसपछि तपाईँको कृषि क्षेत्रको हामीले राम्ररी उपयोग गऱ्यौँ भने नेपाल खाद्यान्नमा आत्मनिर्भर हुनसक्छ। हेर्नुहोस् है, 3। अब 4मा हामीले लेक्वानले के भनेका रहेछन् भने एकपल्ट सिङ्गापुरका चाहिँ एक आधुनिक सिङ्गापुरका निर्माता मानिन्छ उनलाई, उसैले परिवर्तन गर्यो।
निर्माता उसैले परिवर्तन गर्नु
3टा कुरा चाहिन्छ देश विकास गर्न भनेको रहेछ। एउटा चाहिँ कुशल नेतृत्व, कुशल नेतृत्व अनिवार्य।
अनिवार्य।
अर्को नेतृत्वप्रतिको जनताको विश्वास, 2।
कुशलताभित्र धेरै चिज पर्छन्। विश्वास, दुई,
त्यसपछि छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध।
सुमधुर सम्बन्ध
हाम्रा निम्ति चीन र भारतसँग, भारत र चीनसँग सुमधुर सम्बन्ध हुन बिल्कुलै आवश्यकता छ।
त्यो त जरुरी हो, बिचमा बस्यो
2, यो दुईटा देशसँग चाहिँ सबभन्दा सुमधुर सम्बन्ध हुनुपर्छ। भौगोलिक विशेषताका कारणले गर्दाखेरि भारतसँग यसै पनि निकटता छ हाम्रो। अर्को हाम्रो चाहिँ नजिकै जोडिएको चीनसँग हामीले चीनबाट धेरै कुरा हामीले फाइदा उठाउन सक्नुपर्छ, लाभ लिन सक्नुपर्छ। राजनीतिक प्रणालीको विवादलाई त्यहाँ अगाडि सार्नु हुँदैन। चीनको विकासलाई हेर्ने, चीनको जनसङ्ख्यालाई हेर्ने, चीनले गरेको उन्नतिलाई हेर्ने, कसरी उन्नति गर्यो भनेर त्यो हेर्ने, भारतले गरिराखेको उन्नतिलाई हामीले चाहिँ नि हेर्नुपर्छ। र यो दुईटा देशसँग सुमधुर सम्बन्ध 4।
काम गर्ने चार भयो,
अब 5 नम्बर, संसारका शक्तिशाली मुलुकहरूसँग चाहिँ अनावश्यक धेरै विवाद गर्नु हुँदैन, किनभने हामी गरिब छौँ, हामी अगाडि बढ्नु छ, हामीलाई विकास गर्नु छ, हामीलाई राख्दै आफ्नो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, हाम्रो आफ्नोपन, हाम्रो स्वाभिमान, हाम्रो आत्मसम्मान नगुमाइकन संसारका धनी राष्ट्रहरूसँग, जापानसँग, अमेरिकासँग, युरोपका कतिपय चाहिँ शक्तिशाली देशहरूसँग, जर्मन, फ्रान्स, इटली, स्विजरल्यान्ड, अब बेलायत, यी सबै देशहरूसँग चाहिँ मुलुकहरू विकासमा फड्को मारेका मुलुकहरू र दुनियाँका लागि आदर्श भएका, विकासको आदर्श भएका मुलुकहरूसँग चाहिँ हामीले राम्रो सम्बन्ध राख्न सक्यौँ भने, यी 5वटा कुरा भयो भने कोही पनि नेपाली चाहिँ नि आफ्नो भविष्य खोज्न बाहिर जाँदैन, देश अगाडि बढ्छ।
काम छैन हो। आत्मस्वाभिमान राख्दै राष्ट्र प्रेम, औद्योगिक क्रान्ति गरेका मुलुकहरू, देश जाँदैन र युवाहरू पनि राजनीतिमा
र नेपालीहरू युवाहरू, अनि अब हेर्नुहोस्, अब युवा अब राजनीतिभित्र चाहिँ नि भाँडभैलो देख्छ, आफ्नो बुवा, आफ्नो काका, आफूभन्दा अग्रज व्यक्ति लागेको व्यक्तिको पार्टीभित्र भएको चाहिँ उपेक्षा र तिरस्कार देख्छ।
गन्ध अलग छ, देख्छ,
घरबार बिगारेर आजीवन चाहिँ समर्पित भएको व्यक्तिले वडा सदस्यको टिकट पाउँदैन अथवा पार्टीमा राम्रो गतिलो भूमिका पाउँदैन र पार्टीभित्र पनि एक प्रकारले चाहिँ नि उसका चाहिँ मित्रभन्दा दुश्मन बढी भएको देख्छ।
कहिल्यै पनि पाउँदैन,
भनिसकेपछि चाहिँ त्यो परिवारको सदस्य राजनीतिमा आउन चाहँदैन, होइन?
चाहँदैन, किनभने
त्यो प्रताडना झेलेको युवा चाहिँ भविष्य खोज्न चाहिँ रुँदै रुँदै एयरपोर्टको रुवाई भने चाहिँ परिवार छोडिएको रुवाई मात्रै होइन, देश छोडेको पनि मुगलान भाँसिनु पर्यो देश छोडेर यो उमेरमा भन्ने रुवाई पनि हो त्यो, होइन?
पुरा दुःख भइहाल्छ। रुवाई पनि हो नि, आफ्नो माटो बिर्सिनु पर्यो, चान्चुने कुरा होइन।
त्यसो भएको हुनाले माटो छोडेर जानु पर्यो, फर्किने कहिले हो, गएको ठाउँ कस्तो छ सकिन्छ भनिसकेपछि चाहिँ यी सबै कुराहरूलाई मध्यनजर राखेर चाहिँ वास्तवमा हामी एउटा भनाइ रहेछ कि के भन्छ, to be glorious ancestor or worthless भन्ने एउटा एक लाइन रहेछ क्या।
जाँदा त बिचै मर्न सकिन्छ नि, नेपालीबाट भन्दिनँ।
त्यो के भने रहेछ भने गौरवशाली पुर्खा बन्ने कि नालायक, to be glorious ancestor or worthless, गौरवशाली पुर्खा बन्ने कि नालायक बन्ने।
आहा, गौरवशाली बन्ने कि नालायक बन्ने,
हाम्रा पुर्खाको कीर्ति हामी बयान गर्छौँ, बखान गर्छौँ, सबै विगतका कुराहरू सम्झिएर हामी बखान गरेर हाम्रा पुर्खाहरूको गौरव भन्छौँ, हामी गरेको योगदान भन्छौँ, तिनलाई हामी गौरवशाली पुर्खा भन्छौँ जसले योगदान गरे, देश बनाए, नेपाल बनाए, होइन?
नाला पानीको योगदान गरे, जस्तो भक्ति थापा हो, अमरसिंह थापा,
अब हामीलाई पनि त पुर्खा चाहिँ भोलि आउने पुस्ताले पुर्खा भन्छ नि त, हामीलाई पुर्खा हो नि त।
आहा, गुरुराज घिमिरे पनि पुर्खा हुनुहुन्थ्यो हो,
कस्तो हिजोका तपाईँले नाम लिनुभयो बलभद्र कुँवरदेखि भक्ति थापादेखि पृथ्वीनारायण शाहसम्म, बहादुर शाहसम्म, होइन?
अमरसिंह थापादेखि पृथ्वीनारायण शाहसम्म, बहादुर शाहसम्म हो।
यी सबै अगाडिका अब राजनीतिक दलमा आउँदा बीपी कोइरालादेखि गणेशमानदेखि मनमोहन अधिकारीदेखि एमालेका साथीहरूले मदन भण्डारीसम्म, होइन,
त्यही त, अङ्ग्रेजसँग चाहिँ बुढी आमाले लडेको चाहिँ छातीमा चाहिँ बच्चा टाँसेर सुत्केरी आमा लडेको इतिहासदेखि हो,
लडेको इतिहास एकदमै 200-300 वर्ष अगाडिदेखिको पछिल्लो राजनीतिक सङ्घर्ष आन्दोलनका हाम्रा अग्रणी नेताहरूलाई पनि हामी सम्झेर गौरवै गर्छौँ नि, यिनले हाम्रो शिर झुक्न दिएनन् है, होइन?
हो नि, गौरवपूर्ण इतिहास
हामी गौरव तपाईँहरूलाई सम्झेर गौरव गर्छौँ भनेर हरेक वर्ष जन्म जयन्तीमा अथवा स्मृति दिवसमा हामी उहाँहरूलाई सम्झेर फुल चढाउँछौँ नि।
हो।
अब हाम्रो तस्बिरमा फुल चढाउँदा हामीलाई के भनेर चाहिँ चढाउने
हामीले उहाँको श्रद्धा गर्छौँ, तर हामीले चाहिँ के भनेर श्रद्धा गर्ला अन्त?
गर्छौँ? हामी पुर्खा भोलि गौरवशाली पुस्ता बन्ने कि पुर्खा बन्ने कि नबन्ने, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो।
यहाँ एकदम
अहिलेको चाहिँ हाम्रो जेनेरेसनले त्यो ख्याल गर्नु पर्यो भन्ने कुरा चाहिँ वास्तवमा आजको महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण कुरा।